देखाउनु भएको त्यो सम्मानको बदलामा मैले माला लिएर आइन। म यहाँहरू सबैजनालाई हृदयदेखि 10 औँला जोडेर नमस्कार गरेर सम्मान गर्न चाहन्छु। नमस्ते। यो अघिल्तिर मञ्चमा बस्ने मान्छे मात्रै विशेष हो, उपर बस्ने मान्छे चाहिँ विशेष होइन भन्ने खालको सोच विचारदेखि माथि उठ्नुपर्छ अब यो देश है। त्यसो भएको कारणले हामी बराबरमै छौँ है। मैले अघि भने माइन्ड नगर्नुहोला, यहाँ अब यस्तै खालको संरचना रहेछ, तर म तपाईँकै माझबाट, तपाईँको पछाडिबाट बोलिरहेको छु, यो तपाईँहरूले अनुभूत गर्नुहोला। परेवा उडाएर कार्यक्रमको उद्घाटन गरियो होइन, कामना गरियो, शान्तिको कामना गरियो, खुसी लाग्छ। परेवा त हामीले उडायौँ, स्वतन्त्र भयो, तर नेपाली हामी कहिले उड्ने? प्रश्न गर्न चाहन्छु म, नेपाली हामी कहिले उड्ने, कहिले जाग्ने? पहिलो कुरो त हामी जागेको छैनौँ होइन, कहिले निन्द्राबाट जाग्ने अनि कहिले हिँड्ने, कहिले उड्ने? अब नेपाली जनता उड्ने कि नउड्ने हो? शान्तिको कामना गर्छौँ। अब नेपाली जनता बिउजनुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ। तपाईँ हामी नजुटी न म उड्न सक्छु न तपाईँ उड्न सक्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। एकचोटि भनौँ त सबैले, हो, हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। यो देशमाथि उठेको दिन मात्रै तपाईँ र म उड्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, अब हामी अघि भर्खरै हामीले मुक्त गरेको उडाइ पठाएको परेवा जस्तो अब स्वतन्त्र बनेर तपाईँको चाहिँ नि निर्बाध रूपमा बोल्न सक्ने, निर्बाध रूपमा सोच्न सक्ने त्यो खालको हाम्रो चेतनाको तपाईँको चाहिँ नि स्वतन्त्र आकाश हामीले प्राप्त गर्नेछौँ। म त्यो पनि अनुरोध गर्न चाहन्छु। आदरणीय बिर्तामोडवासी, झापावासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी तथा जेन्जीहरू, कुरा सुरु गर्नुभन्दा अगाडि एउटा गीत गाउँ है। यहाँ युवाहरू कतै हुनुहुन्छ, यसो हात यसो गरिदिनु त। सबै युवा हो, विचारले युवा हुने हो, उमेरले होइन। त्यसो भएको कारणले गर्दाखेरि 70 वर्ष प्लसको मानिसहरू पनि हामी युवा नै छौँ भनेर भन्न सक्छौँ। एकचोटि जेन्जीले मात्रै मलाई हात उठाइदिनु त। जेन्जी अलिक थोरै आउनु भएको छ, केही छैन, कलेज स्कुलमा होला, कता होला, बिजी होला है। युवाको खोजी गर्दै मैले एउटा गीत लेखेको थिएँ। मेरो सङ्घर्ष होइन, मेरो आन्दोलन भनौँ जे भनौँ, मेरो सङ्घर्षका दिनहरूमा गीतको ठुलो भूमिका छ। मेरो एउटा खुबी छ, म गीत छिट्टै बनाउँछु, विभिन्न खालको होइन, गुइठे भन्नेहरू पनि छ, हिट हुन्छ त्यो चाहिँ, तर है राम्रा राम्रा गीतहरू पनि छ। त्यो गीत हामी सबैले गाउनुपर्छ ल। यताकोले यसो गरिदिनुहोस् त, हो सबैले गाउनुपर्छ है। यता माथिकोले पनि यसो गरिदिनुहोस्, पछाडिकोले पनि यसो गरिदिनुहोस् त, हो ल। पानी मैले जे भन्छु त्यही र जसरी भन्छु त्यसरी नै पुरै गीत सुनेर, मलाई सुनेर, फेरि मलाई सुनेन भन्दा के गाउने गाउने त शब्द थाहा हुन्न। यसो भएको कारणले मलाई सुनेर मैले भने जसरी भन्नु ल, हुन्छ? युवाको खोजी गरिराखेको छु गीतले। तयार हो? ए युवा तिमी कहाँ छौ? वाउ, म प्रत्येक ठाउँमा जान्छु गीत गाउनु लाउँछु, तर झापामा चाहिँ सबभन्दा सुरिलो र राम्रो गीत गाएको मलाई लाग्यो है। अनेस्टली गाएकै गाएको जिल्ला हो क्या हो यो? फेरि है त अचम्म लाग्यो।
ए युवा तिमी कहाँ छौ? आहा, आकाशले खोजिरहेछ, देशमाथि उठाउन बतासले सोधिरहेछ। साँच्चै नै कस्तो राम्रो गाउनुभएको है। शहीदले चाहे जस्तो आएको छैन शासन, गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन। ए युवा तिमी कहाँ छौ? सिमानाको पिलरसँगै ढलेको छ यो देश, विदेशीको इसारामा चलेको छ यो देश। ए युवा तिमी कहाँ छौ? आकाशले खोजिरहेछ, देशमाथि उठाउन बतासले सोधिरहेछ। ए युवा तिमी कहाँ छौ? साँच्चै नै पुरस्कार दिने हो भने झापाले पहिलो पुरस्कार ल्यायो गीत गाउनुमा। यतिको मिलाएर यतिको सुरिलो अरू ठाउँमा मैले सुनेको थिइनँ, तर माफ गर्नुहोला, हामीले चाहिँ गाइनौँ भनेर फेरि स्टेटस नआओस्। उहाँहरूले पनि गाउनु भएको हो, तर आज साह्रै मिठो सुनियो। हार्दिक सलाम छ तपाईँहरूको गायकीलाई। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले भर्खरै गीतले भने जस्तो युवाको खोजी गरेर हिँडिरहेको छु म आज। ढुङ्गा बोक्ने साथीको खोजी गरेर हिँडिरहेको छु म आज। ढुङ्गा बोक्ने, यो देश भत्किएको देशलाई बनाउने, पर्खाल लगाउने श्रमदाता त्यो जेनजीहरू खोजेर हिँडिरहेको छु। त्यो पौरखी हातहरू खोजेर हिँडिरहेको छु। त्यो हात मैले यहाँ भेट्छु त? देखाइदिनुहोस् त दुई हात, सबैजनाले देखाइदिनुहोस् त। बाहिरतिरकोहरूले चाहिँ नबनाउने देश नबनाउने, यतातिरकोलाई चाहिँ देश नचाहिएको हो, सबैलाई चाहिएको छ। धन्यवाद। हामी बनाउने छ यो देश, हामी बचाउने छ यो देश। तपाई हामी मिलेर यो देश बनाउनु छ, तपाई हामी मिलेर यो देश बचाउनु छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाका साथ श्रम संस्कृति अहिले देशभरि कुदिरहेको छ। तपाईहरूको श्रम संस्कृति हो त्यो श्रम संस्कृति, हर्क साम्पाङको एक्लो संस्कृति होइन। त्यो श्रम संस्कृति हामी सबैको हो। हो, यो उद्घोषका साथ हामी गफ गर्नेछौँ। म यहाँ आज झापाको माटोसँग बोल्न आएको छु। झापाको माटो मसँग बात मार्छ? हो, झापाको माटोले के भन्छ? यो देश बचाउनु पर्छ कि भन्छ कि बिगार्नु पर्छ भन्छ? यो देश बचाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश अघि भर्खरैको गीतले भने जस्तो सिमानाको पिलरसँगै ढलेको छ यो देश, विदेशीको इसारामा चलेको छ यो देश। हामीलाई महसुस हुन्छ, हामी बुझ्न सक्छौँ यो देशको सरकार विदेशीको इसारामा बन्नुपर्ने, यो देशमा कुन पार्टीले मत जित्नुपर्ने, विदेशीले फन्डिङ गरिदिनु पर्ने है। अब त्यो विदेशी फन्डिङबाट विदेशीको पैसामा यो देश चल्दैन। यो देश चल्छ तपाई हाम्रो आफ्नो इमान्दारीमा, तपाई हाम्रो आफ्नो पाखुराको दममा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो श्रम संस्कृति पार्टी त्यही पार्टी हो जुन विदेशी शक्तिको इसारामा आज सुरु भएको छैन। यो श्रम संस्कृति पार्टी सदा सर्वदा देशको पार्टी, तपाईको पार्टी, गरिब दुखीको पार्टी, सच्चा नेपालीको पार्टी बनेर अगाडि बढ्नेछ। माटो छोएर म वचन दिन्छु, हामी सबै मिलेर यो पार्टीलाई बृहत बृहत बनाएर अगाडि बढ्छौँ। हो कि होइन? हो। विभिन्न एजेन्डा बाँडेर, विभिन्न तपाईको चाहिँ विकासका प्रलोभन देखाएर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यहाँहरूको म केही समय लिन्छु, धैर्य धारण गरेर यहाँहरूले सुनिदिनुहुनेछ भन्ने मलाई विश्वास छ। यो देशको स्वाधीनता, यो देश हाम्रो देश हो कि होइन? तपाई हामी नेपाली हो कि होइनौ? यो देश नेपाल हो कि होइन? नेपाल कसको हो, नेपालीको कि विदेशीको? यदि नेपाल नेपालीको हो भने यो देशको निर्णय नेपालीले गर्न पाउनुपर्छ। नेपालीले गर्नुपर्छ यो देशको निर्णय। यो देशको सार्वभौम नेपाली जनताले गर्नुपर्छ यो देशको निर्णय। तर यो देशको निर्णय विदेशी शक्तिले गर्ने, विदेशी प्रभुले गर्ने, विदेशी प्रभुलाई ढोगेर हिँड्ने मान्छेहरूलाई बोकिदिनु पर्ने, वर्षौंसम्म उसलाई नेता ठानिदिनु पर्ने भएको कारणले गर्दाखेरि आज यो देश स्वाधीन नरहिरहेको महसुस हुन्छ मलाई। तपाईलाई त्यस्तो हुन्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यस्तो उस्तो भनेर विकासे नाराको पछाडि लागेर यो देशको स्वाधीनता बेच्ने, यो देशको स्वाधीनतामा आँच आउने कुनै पनि काम गर्दैनौँ, कुनै पनि कुरा सोच्दैनौँ। यो देश हाम्रो हो, यो देशको माटो, यो देश हाम्रो हो भन्नेपन भन्दा ठुलो विकास हुन्छ? विश्वमा धेरै मुलुकहरू विकास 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 भनेर विकासको ललिपप देखाएर अरू मुलुकहरूमा गाभिएको इतिहास छ। हामी त्यो चाहन्छौँ? यहाँ उपस्थित हुने नेपालीहरू, मिडिया मार्फत मलाई हेर्नुहुने सम्पूर्ण देशभक्त सार्वभौम नेपालीहरूले त्यो चाहेको हो। त्यसो भएको कारणले गर्दाखेरि विकासको ललिपप देखाएर नेपाललाई अन्य मुलुकमा विलय गर्ने खालको गतिविधि, नेपाललाई तपाईको छैन विदेशीको हाली मुहाली हुने गरी विदेशीको बन्दी बनाउने गतिविधि हामी कतै सहन गर्ने छैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाका साथ, त्यो स्वाभिमानका उद्घोषका साथ बढिरहेको शक्ति हो श्रम संस्कृति। त्यो तपाईँको श्रम संस्कृति हो, त्यो हामी सबै नेपालीको यो देश हाम्रो हो भन्ने जतिको श्रम संस्कृति महाशक्ति र यो अभियान भएको कुरामा जानकारी गराउन चाहन्छु। राम्रो बाटो बनाइदिन्छु, तर यो झापा चाहिँ अरू देशलाई दिइपठाउँ है बिर्तामोड भन्दा तपाईँहरूलाई मन्जुर छ? हो। तेरो छोराछोरीलाई राम्रो लुगा किनिदिन्छु, राम्रो तपाईँको छैन स्कुलमा लगाइदिन्छु, तर भोलिदेखि त्यो तेरो छोराछोरी चाहिँ मेरो है भनेर लान दिइन्छ हामीले। त्यसो भएको कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केही पैसा दिन्छु, केही मिलियन पैसा दिन्छु, केही दिन्छु भनेर हामीलाई ठग्ने मान्छेहरूले यत्तिकै यत्तिकै हामीलाई चाहिँ नि खाइराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि बरु हामी साग र सिस्नो ढिँडो खाएर बस्छौँ, तर यो देशको शानलाई विदेशी दलालहरूको हातमा सुम्पदैनौँ भन्ने उद्घोषका साथ श्रम संस्कृति अगाडि बढ्न चाहन्छ। तपाईँहरूले साथ दिनुहुन्छ त्यसलाई? त्यो नेपालीको नेपाल राखिराख्ने अभियानको रूपमा आएको छ श्रम संस्कृति। यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकासको नारा देखाएर यो स्वदेशलाई विदेश बनाउन हामी दिने छैनौँ। यो देश हाम्रो हो, हाम्रै हो, हाम्रै रहिरहनुपर्छ। पृथ्वी रहन्जेलसम्म यो देश हाम्रो रहनुपर्छ कि पर्दैन? भोलिको दिनमा अब पृथ्वी नै रहेन भनेदेखि त हाम्रो पनि के लाग्यो र? तर पृथ्वी रहन्जेलसम्म हाम्रो देशको नक्सा, हाम्रो देशको अस्तित्व, हामी नेपालीको अस्तित्व, हाम्रो राष्ट्रिय झण्डा चन्द्र सूर्य झण्डा सधैँभरि यो भूमिमा फहराइरहनुपर्छ। त्यो भन्ने चेतनाका साथ राष्ट्रिय रूपमा हामी सबैजना, पार्टीले हामीलाई फुटाएको, घरिघरि जातिले फुटाएको, घरि धर्मले फुटाएको, यसरी तपाईँ हामीलाई चाहिँ विदेशी शक्तिहरूले, विदेशी षड्यन्त्रहरूले तँ गएर यस्तो गर्दे, तँ गएर यस्तो गर्दे, तेरो काकासँग झगडा गर, मामासँग झगडा गर, दाजुभाइसँग झगडा गर, दिदीबहिनीसँग झगडा गर भनेर झगडा लगाइदिएको कारणले आज हामी दिन दिनै मरिराख्नु परेको छ। तर किन मरिराख्नु परेको छ त? अघि भर्खरको हाम्रो उद्घोष गीतले भने जस्तो, शहीदले चाहे जस्तो आएको छैन शासन, गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन। शहीदै शहीदको देशमा भर्खरै दुईवटा बिचरा होइन डिग्री गरेर आफ्नो करियर गर्दै गरेको एउटा श्रमदाताले ज्यान गुमाउनु भएछ अस्ति। उहाँले ज्यान गुमाउनु भयो, उहाँको आत्माले हेरिराख्नु भएको होला, यतै हुनुहुन्छ होला उहाँ, हामीले देखेका छैनौँ उहाँलाई। तर उहाँले चाहे जस्तो शासन आयो आज। जेनजी साथीहरूलाई पनि म भन्न चाहन्छु, जथाभावी नकुदिनुहोस् है। Who is using you, who is misusing you है भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। Never be misused, never be misled. अरूले तपाईँलाई अनेक परीको तपाईँको चाहिँ अभिष्ट पुरा गर्नका लागि, आफ्नो स्वार्थ पुरा गर्नका लागि प्रयोग गरिरहेको छ। जा त्यहाँ गएर टायर बाल, जा त्यहाँ गएर आगो, जा त्यहाँ गएर घेराबन्दी गर, म छु, म छु पछाडिबाट। कोही रहेछ लास्टमा जेनजीको? कोही रहेछ? आज पनि माइतीघर मण्डलामा तपाईँको चाहिँ जेनजी पक्राउ परिराखेको छ। दुईटा जेनजी त यहाँनिर शहीद हुनुभयो। अब जेनजीकै मात्रै कुरा किन गर्ने? त्योभन्दा अगाडितिर जाउँ, जनआन्दोलनमा मरेका तपाईँको चाहिँ शहीदहरू, अङ्गभङ्ग भएका घाइतेहरू होइन, उहाँहरूको तपाईँको सपना साकार भयो यो देशमा? त्यसो भएको कारणले गर्दाखेरि शहीदको सपना साकार नभएको देश हामीलाई विदेशीले चलाइराखेको, विदेशीको गोटी भएर दलहरू नाचिराखेको, विदेशी प्रभुलाई हजुर मलाई भनेर बाटो बनाइराखेको, हजुर मलाई भनेर पुल बनाइराखेको, हजुर मलाई भनेर ऋण ल्याइराखेको, ऋण लिएको आधीले चाहिँ आफ्नो घर बनाइराखेको। यसो भइरहेको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त्यो चेतनाका साथ हामी अगाडि बढ्नुपर्छ। हामी कसैले पनि धोका खानु हुँदैन। तपाईँलाई धोका दिएको मनपर्छ? धोका दिएको मन पर्दैन। हामीलाई कसैले धोका दिएको मन पर्दैन। तर हाम्रा नेताहरूले, जसलाई हामीले वर्षौं वर्ष मेरो पार्टी भनेर बोक्यौँ, मेरो नेता भनेर ढोग्यौँ होइन, उनीहरूको लागि के के गरेन नेपाली जनताले? टायर बाल्नेदेखि लिएर कुट्नेदेखि लिएर कुटाइ खानेदेखि लिएर जेल जाने त हरेक कुरा गर्यो। ती नेताहरूले सार्वभौम नेपालीको सबैभन्दा ठुलो अधिकार सार्वभौम मताधिकार लगेर विदेशीको पाउमा सुम्पिदिएको देखिन्छ। देखिन्छ कि देखिँदैन? त्यसो भएको कारणले गर्दाखेरि यदि विदेशी प्रभुलाई ढोग्नु पर्ने थियो भने नेपाली जनताको भोट किन माग्नु त? आफ्नो देश आफै चलाउने निर्णय गर्न सक्नुपर्छ, त्यसलाई मात्रै नेतृत्व भनिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश चलाउन नसक्ने र नजान्ने मान्छेहरूले देश चलाउन भन्दा तपाईँको भ्रष्टाचार गर्न र छैन अनेक परीको छैन भाँड भैलो समाजमा गर्नका लागि मात्रै उद्धत हुनेहरूले अब यो देशको नेतृत्व गर्न सक्दैन भन्ने कुरा अन्तिम निष्कर्षको रूपमा निस्कनुपर्छ। तपाईँको मनले त्यो भन्नुपर्छ, मेरो मनले त्यो भन्नुपर्छ, सारा नेपालीको मनले अब त्यो भन्नुपर्छ। कति वर्षसम्म बोक्ने, किन बोक्ने है, उहाँहरूको भिजन के हो त? यो देशमा, यो देशको गरिबीलाई तपाईँको हटाउनका लागि उहाँहरूको नीति के हो त? विकास सम्बन्धी नीति के हो? भ्रष्टाचार निवारण सम्बन्धी नीति के हो भन्दाखेरि आफै भ्रष्टाचार गरेर हिँड्ने मान्छेहरूले तपाईँको नीति बनाउँछ। नियत असल नहुने मान्छेले नीति बनाउँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि असल नियत भएको नेतालाई, असल नियत भएको नेतृत्वलाई अब नेपाली जनताले चुनोस्। नेपाली जनताले अब भिजन भएको नीति बनाउन सक्ने र नियत भएको नेतृत्वलाई नेपाली जनताले चुनोस्। त्यस्तो पार्टीलाई नेपाली जनताले आफ्नो सार्वभौम अधिकार, मताधिकार दियोस्। आफ्नो मताधिकार लगेर विदेशी प्रभुलाई सधैँभरि ढोगिराख्नु पर्ने, घरि दक्षिणतिरको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने, घरि उत्तरतिरको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने, घरि सात समुद्र पारीको मान्छेको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने, नेपाली जनताको कम्फर्टेबल सरकार चाहिँ कहिले बन्छ यो देशमा?
म प्रश्न गर्न चाहन्छु, नेपाली समाजको, नेपाली जनताको कम्फर्टेबल सरकार बनाउनु पर्यो नि, है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले जसलाई बोकेर हिँड्यौँ यतिका वर्ष, ती मान्छेहरूलाई अब हामीले बोक्न छोडौँ। उहाँहरूसँग न नियत छ न नीति छ। राजनीति गर्नका लागि दुईटा कुरा चाहिन्छ। इमान्दार हुनुहुन्न उहाँहरू, भ्रष्ट हुनुहुन्छ, है। भ्रष्टाचार गरेको थुप्रै कुराहरू छ यहाँ भन्यो भने रात पर्छ, फेरि भोलि बिहान होइन हुन्छ, फेरि नै रात पर्छ, 2-3 दिनमा पनि सकिँदैन त्यो, फेरि त यहाँनिर वाचन नगरौँ, होइन। यो देशमा न थितिको शासन बसाउन सक्नुभयो, न यो देशमा कानुनी न्याय भयो, न यो देशमा सामाजिक न्याय भयो। के न्याय भयो यो देशमा भन्दाखेरि यो देशमा भयो त सिर्फ एउटा झोला बोकेर कुदिनु पर्ने अनि झोला राम्रो झोला बोकेर आफ्नो मान्छेलाई मात्रै हेर्ने खालको चाहिँ नीति भयो। त्यसो भएको कारणले गर्दाखेरि, पक्षपातपूर्ण देश भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको स्थिति अहिले यो तरिकाको भएको कुरामा जानकारी गराउन चाहन्छु। सर्वोच्च अदालत जेनजीको आन्दोलनमा जल्नु, किन जलेको होला त? सर्वोच्च अदालत जस्तो हाम्रो सर्वोच्च निकाय न्यायको छानबिन गर्ने ठाउँ भन्दा अदालतका न्यायाधीशहरू पनि पार्टीको सिफारिसमा जानुपर्ने, अनि पार्टीको सिफारिसमा गएको न्यायाधीशले आफ्नो पार्टीको मान्छेलाई मात्रै न्याय दिनुपर्ने, विपक्षी पार्टीकोलाई अन्याय गर्नुपर्ने। यो खालको तपाईँको कोल्टे न्यायपालिकाले गर्दाखेरि, त्यो खालको व्यवहारले गर्दाखेरि सारा नेपालीको तपाईँको मनमा लागिरहेको त्यो आक्रोशको कारणले गर्दाखेरि सर्वोच्च अदालत जलेर गयो। नेपाली तपाईँ हाम्रो शिर उच्च भयो विश्व जगतमा, निहुरिएर हिँड्नु परिरहेको छ। 1 करोड भन्दा धेरै तपाईँको चाहिँ नि कामदारहरू, हाम्रा दाजुभाइहरू विदेशमा काम गरिराख्नु भएको छ। ए तेरो देशको त्यस्तो लात्तै लात्ताले हानिरहेछ हाम्रो भाइहरूलाई, दाजुहरूलाई। तेरो देश त खतम रहेछ नि, सर्वोच्च अदालतसम्म जोगाउन सकेन, यस्तो देशबाट आएर छ। सिंहदरबार जलेर होइन खरानी, सिंहदरबार जल्दाखेरि हाम्रो राष्ट्रिय शान माथि गयो कि तल झऱ्यो? किन त्यो सिंहदरबार जल्यो त भन्दाखेरि सिंहदरबार जति सबै पहुँचवाला पार्टीको मान्छेहरूको मात्रै। म धरानको नगर प्रमुख भएरसम्म पनि मैले प्रधानमन्त्रीलाई भेट्नका लागि उसको पार्टीको मान्छे लगाएर चाहिँ झन्डै घुस खुवाउनु परेको स्थिति। यस्तो जाब तपाईँको चाहिँ सिस्टम चलाएर हुन्छ त? अनि त्यो खालको एउटा चाहिँ तपाईँको होइन गरिब जनताको कुरा नसुन्ने भन्ने तपाईँको नेपाली जनतामा आक्रोश, त्यो आक्रोशले गर्दाखेरि जल्यो सिंहदरबार पनि। र यसरी एउटा न्यायपालिकालाई न्यायपालिका नबनाउने, आफ्नो पार्टीको तपाईँको भर्ती केन्द्र बनाउने, सिंहदरबारलाई त्यस्तै आफ्नो पार्टीको भर्ती केन्द्र बनाउने, आफ्नो कार्यकर्ताहरूको चाहिँ पार्टी अफिस जस्तो बनाइसकेपछि पुराना दलहरूले यो देशमा शासन, सुशासन र विकास गर्न सक्छन् भन्ने कुरा अझै रह्यो। यसरी हाम्रो देशको शानलाई पनि बचाउन नसक्ने, है, यो हाम्रो झन्डाको शानलाई बचाउन नसक्ने, सिमानाको पिलर त बचाउन सकेन, सिंहदरबारसम्म बचाउन सकेन हौ। यस्ता मान्छेहरूलाई अझै हामीले नेता सम्झिरहने, यस्ता पार्टीहरूलाई अझै हामी नेतृत्व भनिरहने। नेतृत्वलाई यो देशको सिमानाको फिक्री हुनुपर्छ है। कुर्सी खाली कुर्सी, कुर्सी, त्यो कुर्सीको लागि जे पनि गर्ने, मान्छेलाई ठग्ने होइन, ढाँट्ने, भ्रष्टाचार गर्नेदेखि लिएर आन्दोलन गरेर मान्छे मार्ने है, अनि नेपाली निर्दोष नेपाली जनताको रगतमा टेक्दै टेक्दै गएर कुर्सीमा बस्ने, यो हो चलन। त्यो चलनको अन्त्य गर्छ कि गर्दैन अब सार्वभौम नेपालीले? सबैले भन्नुहोस्, मलाई दुई हात देखाएर भन्नुहोस्। त्यो चलनको अन्त्य गर्न चाहन्छ श्रम संस्कृतिले। अब यो देशमा त्यो सिंहदरबार, जुन सिंहदरबार धनी गरिब तपाईँको छैनहरूको मात्रै, ठुल्ठुला पार्टी, ठुल्ठुला पहुँच भएका मान्छेहरूको मात्रै तपाईँको छैन पहुँच भएको थियो, त्यो एउटा रिक्सावालाको पहुँचमा पनि हामी लैजान चाहन्छौँ, एउटा किसानको पहुँचमा पनि हामी त्यो सिंहदरबारलाई पुर्याउन चाहन्छौँ। पार्टीको मान्छेले मात्रै न्याय पाउने, ठुलो करोडपतिले मात्रै न्याय पाउने होइन, एउटा गरिब निमुखालाई पनि अन्याय हुँदा उसले पनि न्याय पाउनुपर्छ भन्ने लोकतन्त्रको तपाईँको चाहिँ सार अनुसारको शासन, त्यो खालको न्याय, त्यो खालको न्यायपालिका स्थापित गर्ने हो भने अब हामीले सोच्नुपर्ने बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, म तपाईँहरूसँग मेरो भाषण सुनाउनु भन्दा पनि सल्लाह गर्न आएको छु। अब के गर्ने त तपाईँ हामीले? पुरानैहरूलाई डोकोभरि बोकेर हिँड्ने, के गर्ने हो? अब छोडौँ। परिवर्तन परिवर्तन भन्छौँ है, अचम्म लाग्छ। 24 घन्टामा एकचोटि सूर्योदय हुन्छ, वर्षमा एकचोटि रुखले पनि पात फेर्छ, तर हामी नेपालीले उहिलेको मेरो त भनेर पक्रेको छ, पक्रेको छ, उहिलेको मेरो त भनेर पक्रेको छ, पक्रेको छ है, फेद न टोप। अब नेपाली जनताले परिवर्तन ल्याउँछ कि ल्याउँदैन? यदि ल्याउँछ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ कि पर्दैन? तपाईँले मात्रै भोट हालेर हुँदैन। अब तपाईँ यहाँबाट फर्केर गइसकेपछि हाम्रो चुनाव चिन्ह उ त्यस्तो हुन्छ भनेर त्यो माटोको तस्बिर लगेर, पर्चा लगेर तपाईँहरूले गाउँ गाउँमा तपाईँको चाहिँ अभियान चलाउनुपर्छ। म मात्रै कराइ हिँडेर हुँदैन। म त कति कराउनु, हिजो त्यहाँ कराउँदै थिएँ, आज यहाँ कराउँदैछु, भोलि कहाँ कराउँछु, कराएको कराएकै के म चाहिँ तपाईँको एक्लै कराइ हिँड्नुपर्ने हो र? अब हामी सबैजनाले कराउँछौँ, सबैजना मिलेर कराउँछौँ, देशभरि कराउँछौँ। जय माटो! बाहिरकोले भनिदिनुहोस् एकचोटि, जय माटो। हो, यो नारा अब तपाईँ हामी गाउँ गाउँमा लगाउँछौँ, ठाउँ ठाउँमा लगाउँछौँ, पाखा भित्ता पखेरा हिमाल पहाड तराई मेची महाकाली लिपिया लिम्बुवा धोरासम्म हामीले यो नारा तपाईँको चाहिँ घन्काउनुपर्छ। अब हामी त्यसतर्फ जानुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। बोर लाग्यो? हो, बोर मान्नु हुँदैन है। केही अझ अरू एक दुई मिनट अझै बोलौँ। बोर लाग्यो भने भन्नु है, बोरिङ भयो त सुन्नु हुँदैन। केही छैन, म फेरि 5 मिनट जति तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यस्तो देशमा बसिरहेका छौँ जहाँ जैविक विविधताले भरिभराउ छ, प्राकृतिक सम्पदाले भरिभराउ छ हाम्रो वातावरण। तर यो देशमा केही पनि हुँदैन भनेर लगाइदिएको छ। ए यस्तै हो, नेपालमा केही हुँदैन, नेपाल त हो होइन। 2 बजे भेट्नुपर्ने बैठकमा हामी आफै पनि फेरि 4 बजे जान्छौँ, किनभने नेपाली टाइम हो है। हामी आफूले आफैलाई नराम्रो भनिरहेछौँ होइन। हामी आफ्नो अनुहार राम्रो देख्दैनौँ। म त यस्तो डन्डीफोर निस्केको, म त ह्यान्डसम देखिन्छु भन्छु मलाई, म आफूलाई। तपाईँले पनि त्यही भन्न सिक्नुहोस् है, तपाईँले पनि त्यही भन्न सिक्नुहोस्। खालि अरूको मात्रै राम्रो, अरूको मात्रै राम्रो, नेपालमा चाहिँ केही हुँदैन, खालि यस्तै धुलो हो, बगर हो भनेको छ, भनेको छ, भनेको छ, भनेको छ। जुन देशमा मरुभूमि छ, बालुवा मात्रै छ, यत्रो एउटा ढुङ्गा खोज्नको लागि एक वर्ष खोज्दा पनि पाइँदैन, त्यहाँ एक मुठी माटो खोज्दाखेरि एक वर्ष खोज्दा पनि पाइँदैन। त्यस्तो देशले चाहिँ गरी खाइराखेको छ। हाम्रो जस्तो तपाईँको एउटा कोदोको गेडा के अरे गुड्की गयो भने त्यहाँबाट चाहिँ अङ्कुरित भएर कोदोको बोट तपाईँको चाहिँ हुर्केर त्यहाँबाट कोदोको बाला फल्ने देशमा चाहिँ केही हुँदैन, केही हुँदैन भनेको छ। किन केही हुँदैन भने थाहा छ तपाईँहरूलाई? भन्दा त्यसो भन्नुपर्छ भन्ने विदेशी चाल हो त्यो। अनि त्यो विदेशी चालले चाहिँ हाम्रो नेताहरूलाई पढाएको छ, त्यसो भने भनेको छ। उसले उसको कार्यकर्तालाई भनेको छ नि केही पनि हुँदैन नेपालमा, केही हुँदैन, हुँदैन, गर्नु हुँदैन नेपालमा। नेपालमा उत्पादन भयो भने के हुन्छ भन्दाखेरि सबै नेपालीको गोजीमा पैसा हुन्छ, हुँदैन? सबै नेपालीको घरमा भात हुन्छ, सबै नेपालीको घरमा तपाईँको छैन यसो राम्रो आर्थिक अवस्था भयो भने त कार्यकर्ता बनाएर कसलाई हिँडाउने? अलि हाँसौँ न, अलि हाँसौँ न, अलि हाँसौँ, यता गएर हाँसौँ न अलि हावामा है। हाम्रो नेताहरूको भिजन त्यो खालको क्या है। अलिक गरी खान दियो भने त उसले त व्यवसाय गर्छ। भोलि मैले सुसेला बजाउँदा त आउँदैन, टायर बाल्नु आउँदैन, झोला बोकिदिँदैन होइन, नेता ठानिदिँदैन। त्यसले गर्दाखेरि अब आफूलाई त नेता बन्नु छ, दुई चारजना भए पनि यसो लाउनु छ, एक प्लेट चाउमिन दिन्छु जा गएर त्यहाँ त्यसको टाउको फोड्दै भन्ने खालको कार्यकर्ता चाहियो नि त नेतालाई त, होइन? अब युवा आफै उद्यमी भयो, आफै पैसा कमाउन थाल्यो भने त उसको एक प्लेटमा आउँछ। जानी बुझी यो देशलाई कङ्गाल बनाएको छ यो देशका पार्टीहरूले है।
त्यसको प्रमाण म कसरी दिन्छु भने म त काम गरिराखेको मेयर पनि हो। धरानमा मैले उद्योग खोले, मुद्दै मुद्दा लगाइदियो है। उद्योग खोल्दा मुद्दा लागेको अचम्म लाग्छ। किन भन्दाखेरि त उद्योग खोलेपछि त रोजगारी पाउँछ, उत्पादन हुन्छ होइन। अनि को फोकटमा यसो गरेर हिँड्छ त? हिँड्छ? फोकटमा हिँडी हिँडोस् यो नेपाली, 3 करोड नेपाली फोकटमा हिँडी हिँडोस् भन्ने चाहना राख्ने मान्छे नेता हुन्छ? म यो देशको प्रत्येक मान्छेलाई उद्यमी बनाउन चाहन्छु, प्रत्येक मान्छेले काम गरिरहेको हेर्न चाहन्छु, प्रत्येक मान्छेको घरमा होइन खानेको दुःख नहोस्, लाउनेको दुःख नहोस्, केटाकेटी पढाउने र उपचार गर्ने खर्चको दुःख नहोस् भन्ने चाहना राख्छु म भित्री मनमा। यो पो होला त नेता त, होइन र? फोरै फोहोर हुन्छ, फोरै फोहोर हुन्छ, फोहोर सोरेर फुल रोप्छु, मुद्दा आउँछ, तैँले किन फुल रोपेको त्यो अध्यक्ष आउँछ, छक्क पर्छ। यो सबै कुरा के रहेछ भन्दाखेरि नेपाललाई गरिब बनाइराख्ने, अनि नेपाललाई गरिब बनाइराखेपछि होइन यति मिलियन पैसा दिन्छु, यस्तो गर्छु भनेर विदेशीको कमारा बनाइराख्नु खोजेको रहेछ क्या। हामी विदेश जान्छौँ, विदेशमा पनि विदेशीको कमारै बनेर आउँछौँ, स्वदेशमा पनि हामी विदेशीको कमारै हो क्या। त्यसो भएको कारणले गर्दाखेरि यो विदेशी चाललाई चिरेर अब यही देशमा तपाईँ हामीले दुई हात बजाएर, 10 नङ्ग्रा खियाएर, गफ गरेर होइन, पसिना बगाएर यो देशलाई समृद्ध बनाएर देखाउनेछौँ। हामी पनि देश हो, हामी पनि समृद्ध र शक्तिशाली देश हो भनेर नेपाललाई विश्व समुदायमा चिनाउनका लागि श्रम संस्कृति आएको छ। तपाईहरुलाई लाग्ला चुनाव आयो, भोट माग्यो, यस्तो गर्यो, भोट लिन, त्यति मात्रै कहाँ हो र? त्यति मात्रै होइन। हाम्रो उद्देश्य भनेको यो देशलाई साँच्चै नै उठाउने हो। यो देशलाई उठाउनका लागि केही थोरै मान्छे मैले मात्रै सक्दैन, तपाईँ हामी सबै मिल्यौँ भने यो देशलाई हामी जुरुक्कै उठाउँछौँ। कुरा बुझ्नुभयो नि? यसरी बुझ्नुहोस्। उदाहरणका लागि यो देश चाहिँ तपाईँको चाहिँ 100 केजीको वजन छ यो देशको भने 100 केजीको वजन म एक्लैले उचाल्न सक्दिनँ। उचाल्न सके पनि लाँदा लाँदा मेरो ढाड सर्किन्छ यहाँ अहिले। तर हामी 10 जना मिल्यो भने 10-10 केजी मात्रै पर्छ नि त होइन भार। त्यसरी 3 करोड नेपालीले अब यो देशलाई उचाल्नुपर्छ म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई त्यो निवेदन गर्न चाहन्छु, त्यो आह्वान गर्न चाहन्छु। उत्पादन यो देशमा नबढिकन, श्रम नगरिकन, उत्पादन नबढाइकन यो देश समृद्ध बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशीको ऋणको भरमा बाटो बनाएर, विदेशीको ऋणको भरमा, अनुदानको भरमा आफ्नो घर चलाएर हामी बाँचिरहेकै कारणले गर्दाखेरि यो देश समृद्ध बन्न सकेन। हामी आशामुखी बन्यौँ। हामी आशामुखी बनेको कारणले गर्दाखेरि यो देश स्वाधीन बन्न सकेन। यो देशको निर्णय हामी आफैले गर्न सकेनौँ। यो देशको निर्णय हामी आफैले गर्न सक्दैनौँ। यो देशको सरकार विदेशीले बनाइदिने, विदेशीले भत्काइदिने हो भने हामी नेपाली बाँचिरहनुको कुनै उचित के अरे त औचित्य देख्दैन। हामी मरेको नेपाली बन्नेछौँ। हामी मरेको नेपाली हो। यदि होइन भनेदेखि अब हामी त्यही तरिकाको सुझबुझका साथ अब हामी सोच विचारबाट परिवर्तन भएर यो देशमा ठुलो परिवर्तन ल्याउनेछौँ। त्यसको सङ्घारमा हामी उभिएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, अब हामी श्रम संस्कृतिमा जोडिएर अगाडि बढौँ। श्रम संस्कृतिले अल्छी गरेर बस भन्दैन, पौरख गर भन्छ। भाषणमा होइन, काममा विश्वास गर्छौँ हामी। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, मैले बारम्बार भन्दै गरेको कुरा, श्रम संस्कृतिमा यहाँ कोही पनि गफ गरेर नेता बन्न हामी आएको होइनौँ है। म दिनभरि काम गर्ने मान्छे हो र यो श्रम संस्कृति मैले बनाएको श्रम संस्कृति हो। अब मैले बनाएको श्रम संस्कृतिमा म आफै आफूलाई त्यस्तो सम्झन्छु भने हामी यहाँ बस्ने मान्छेहरू कोही मान्छे खुट्टा हल्लाएर नेता बन्न पाउँछ होला? होइन, पाइँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काम गर्नुपर्छ भन्ने हाम्रो मूलभूत मान्यता रहन्छ। हामी यो देशमा श्रमबाट व्यक्तिलाई माटोसँग जोडेर माटो हुँदै देशसँग जोड्छौँ र देशको माया गर्ने देशभक्त नेपाली बनाउँछौँ हामी। यो हाम्रो अभियान हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो अभियानमा तपाईँ हामी सबैजना लाग्नुपर्छ, सबैजना सहभागी बन्नुपर्छ। मलाई त बोलाएन, मलाई त राम्रो भएन, म त समितिमा बस्न पाइनँ, यो समिति फमिति भनेको के होइन यो है। यो समितिमा बस्ने मान्छेले गर्ने भन्ने उता परमाचन्द्र होइन, त्यो होइन। हामी सबैले काम गर्नुपर्छ।
तर एउटा नियम भएको कारणले अब अहिलेको कानुन अनुसार यो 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 भनेर यसरी नाम तोक्नु परेको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यो श्रम संस्कृतिमा आबद्ध भएर हामी सबैले काम गरिरहँदा म चाहिँ यस्तो समितिमा, म चाहिँ त्यस्तो समितिमा भनेर कोही कसैले नसम्झिदिनु होला, कोही कसैले त्यसरी भ्रम नपालिदिनु होला। र त्यहाँ परबाट हेर्ने एकजना श्रमदाताले पनि म चाहिँ यहाँ परबाट चेपिएर हेर्नुपर्ने रहेछ कुर्कुचा उचालेर, होइन, अनि माथि बसेर उपर खुट्टी लाएर अरू चाहिँ बस्ने रहेछ, यो पनि पहिलाको भन्दा फरक खालको पार्टी होइन रहेछ भनेर नभन्नु होला। म फ्रन्ट लाइनमा काम गर्ने मान्छे हुँ। फ्रन्ट लाइन भनेको सबभन्दा अगाडि गएर काम गर्ने मान्छे है। तपाईँहरूले देख्नु भएको छ, भेल आइराखेको हुन्छ, बाढी आइराखेको हुन्छ, त्यसको सबभन्दा भेलमा उभिएर श्रमदान गर्ने श्रमदाता हुँ म। त्यो अर्थमा यो श्रम संस्कृतिले कुनै पनि किसिमको छैन तपाईँको होइन विभेद गर्दैन, सबै मान्छे हामी एक समान हौँ भन्ने मान्यता अगाडि बढाएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिले स्रोत भनेकै जनता हो भन्ने बुझेको छ। जनता नै हो स्रोत, जनता नै हो शक्ति। जनतालाई परिचालन गर्न सकियो भने, जनशक्ति, जनसङ्ख्यालाई जनशक्ति बनाउन सकियो भने बल्ल यो देशले काँचुली फेर्नेछ। तर यो देशका दलहरूले के गर्दै आए? जनसङ्ख्यालाई खालि भोटर मात्रै सम्झिने, भोटर मात्रै सम्झिने। फेरि भोटर पनि कस्तो सम्झिने, बडो रोचक छ है। अलिअलि मात्रै, अब राम्रो पढे लेखेको मान्छे, राम्रो बुझ्ने मान्छे त ऊ आफै गरिहाल्छ, उसलाई त के सम्झाउनु ल। अलिअलि जान्ने मान्छेलाई पनि भोट हाल्ने बेला चाहिँ मताइदिएको छ, अलि हाँसो हुन्न। अलिअलि मात्रै जान्ने मान्छेलाई रक्सी खुवाएर मताइदिएपछि उसलाई झन् के थाहा हुन्छ है। अनि यस्तो गर्दै जान्छ, यसमा भोट हाले भन्यो भने बिचमा हालिदिन्छ, बदर गरिदिन्छ। अलि हाँसो भन्न छक्क पर्छु पार्टीहरूको भिजन है। अब शिक्षित मान्छे त गइहाल्छ, ठिक ठिकैको मान्छे होइन, जो चाहिँ तपाईँको होइन अब जमानाले गर्दा केले गर्दाखेरि अब त्यसरी भनौँ न शिक्षा पाउन सक्नु भएन बिचरा है, त्यस्ता आमा बाबालाई रक्सी खुवाइदिएको छ। रक्सी खुवाइदिइसकिसकेपछि मान्छेको चेतना खुल्छ कि ढाकिन्छ? मान्छेको चेतना त बढ्ने कुरो भएन। श्रम संस्कृतिले त चेतनाको कुरा गर्छ। तपाईँले भोट श्रम संस्कृतिलाई हाल्नुहोस् नहाल्नुहोस्, तर मान्छे चिनेर, पार्टी चिनेर राम्रो इमान्दार मान्छेलाई हाल्नुहोस् है भन्दै हिँडेको श्रम संस्कृति हो यो। तर उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि अलिअलि तपाईँको छैन सुझबुझ भएको मान्छेले पनि मताइदिएपछि होइन, त्यसो भएको कारणले गर्दाखेरि जनतालाई जनसङ्ख्या र जनसङ्ख्यालाई मतदाता भोटर मात्रै सम्झनेहरूलाई खबरदारी गर्न चाहन्छु। हामी सबैले अब तपाईँको छैन छोड्नुपर्छ त्यस्ताहरूलाई। जनसङ्ख्या जनशक्ति हो, जनशक्ति नै समृद्धि हो। जनशक्तिले श्रम गरिसकेपछि बल्ल समृद्धि आउने हो। काम नगरिकन तपाईँको छैन देश बन्छ? सबैले भनिदिनु त मलाई, काम नगरिकन देश बन्छ? काम नगरिकन देश बन्दैन भने जनशक्तिको खाँचो छ। जनशक्तिको खाँचो छ भने जनतालाई जनसङ्ख्यामा सीमित गर्नु हुँदैन, भोटरमा सीमित गर्नु हुँदैन। जनतालाई जहिले पनि ढाडमा बोकेर हिँड्नु पनि हुँदैन। जनतालाई हिँड्न सिकाउनुपर्छ, कुद्न सिकाउनुपर्छ, उड्न सिकाउनुपर्छ। त्यो छलाङ मार्ने तपाईँको छ नि अभियान हो श्रम संस्कृति। तर यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ एउटा मान्छेलाई गुन्डा लगाएर कुट्ने अनि त्यही मान्छेलाई चाहिँ नि उपचार गरे जस्तो गरेर भोट माग्ने मान्छेहरू छन् कि छैनन्? त्यस्ता मान्छेहरूलाई खबरदारी गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खबरदारी गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? हो, त्यो प्रतिबद्धता मलाई चाहिन्छ, हामीलाई चाहिन्छ, यो माटोलाई चाहिन्छ र यो देशलाई चाहिन्छ। युवा युवा बीचमा झगडा गराउने, युवालाई तपाईँको छैन फलाको युवा, फल्नाको के जति सङ्घ, फल्नाको के जति शक्ति भन्ने जुदाउने, युवा शक्तिको दुरुपयोग, युवा शक्तिको दुरुपयोग गर्दैन श्रम संस्कृतिले। म श्रम संस्कृतिबाट भन्न चाहन्छु तमाम जेनजीहरूलाई, वेकअप। तपाईँहरू यता त्यता नखुदिनुहोस्। जुन मान्छेले तपाईँलाई ढुङ्गा हान्नको लागि बोलाएको छ, जुन मान्छेले तपाईँको हातमा बन्दुक थमाएको छ, त्यसले तपाईँको हित चाहेको छैन, यो देशको हित चाहेको छैन। जुन मान्छेले तपाईँलाई ढुङ्गा हान्न होइन, ढुङ्गा बोकेर भत्केको देशको पर्खाल लगाउन बोलाइरहेको छ, जुन मान्छेले बन्दुक होइन तपाईँको हातमा औजार थमाएर एउटा प्याज भए पनि एउटा लसुन भए पनि उमारेर खानु है भनेर सिकाएको छ, त्यस्तो नेतृत्वको खाँचो छ। त्यही नेतृत्व श्रम संस्कृति भएको म निवेदन गर्न चाहन्छु। हामी प्रत्येक युवालाई उद्यमी बनाउन चाहन्छौँ। त्यतिकै तपाईँको चाहिँ नि कुदी हिँड्ने बेरोजगार बनाएर राजनीतिक गुण्डागर्दीमा हामी संलग्न गर्ने छैनौँ। म वचन दिन्छु आदरणीय सम्पूर्ण युवा जेनजीहरूलाई म भन्न चाहन्छु, ए युवा तिमी कहाँ छौ, बतासले सोधिरहेछ, आकाशले खोजिरहेछ, यो देशमाथि उठाउन समयले बोलाइरहेछ। आदरणीय झापावासी, बिर्तामोडवासी, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। उभिएर हाम्रो कुरा सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ र बुझे अनुसार गर्ने अठोट गरिराख्नु भएको छ। हार्दिक सम्मान गर्न चाहन्छु। यो देशमा हामीले जस्ता नेताहरू चुनेरौँ, ती नेताहरूले हाम्रो देशलाई चाहिँ मिलेर काम गर्नतर्फ कहिले पनि उन्मुख गर्नु भएन। बरु गर्दै गरेको काम बिगार्दिनका लागि फल्ना पार्टीले गर्दै रहेछ, फल्ना गएर भत्काइदिनु, फल्नालाई यस्तो गरिदिनु उस्तो गरिदिनु भनेर यो देशमा भाँड भैलो मचाएर आफ्नो सत्ताको रोटी सेक्ने मान्छेहरूको दोकान, राजनीतिक दोकान यसपालिको चुनावबाट हामी बन्द गराउनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समाजलाई भाँडेर है, समाजलाई फुटाएर, युवालाई मारेर, नेपाली जनताको छोराछोरीलाई मारेर अनेक तपाईँको चाहिँ नि षड्यन्त्र गरी गरी सत्ताको तपाईँको चाहिँ नि उसमा पुगेर जनताको सेवा भन्दा विदेशीको तपाईँको चाहिँ नि चाकरी गर्ने मान्छेहरूलाई बिदा दिन्छ कि दिँदैन? बिर्तामोडले दिन्छ कि दिँदैन? धन्यवाद यहाँहरू सबैजनालाई त्यो प्रतिबद्धताका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै कुराहरू हाम्रो मनमा छन्, ती सम्पूर्ण कुराहरू व्यक्त गरिरहन आवश्यक छ जस्तो मलाई लाग्दैन। हामीले छोटो कुराहरू सुनेर धेरै कुराहरू बुझ्नुपर्ने बेलामा छौँ। हामी अरू पार्टीहरू जस्तो यहाँनिर तपाईँको दिनभरि तपाईँको राखेर बेलुकासम्म तपाईँहरूलाई राख्ने मनसायमा छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि म डाइरेक्ट बोल्न आएँ। धेरै कुराहरू सुनिरहनु पर्ने आवश्यक पनि छैन 21औं शताब्दीको मान्छेलाई। 21औं शताब्दीमा नेपालीलाई बैशाखीको आवश्यकता छ? छैन। भन्नुको मतलब मैले फेरि त्यो भन्न खोजेको होइन, बुझ्नुपर्छ, लाक्षणिक हिसाबले बुझ्नुपर्छ। कति त अब यहाँ खुट्टा दुखेको होला, खुट्टामा समस्या भएको होला त हामीलाई बैशाखी चाहिन्छ, त्यसो भन्दा फेरि अन्यथा अर्थ नलागोस्। भन्नुको मतलब अब सक्षम नेपाली बन्नुपर्छ। यसो गर उसो गर भनेर प्रत्येक पाइलामा प्रत्येक गौडामा हामीले सिकाइराख्नु नपरोस्। हामीलाई नेताको खाँचो छैन, हामीलाई खाँचो छ त चेतनाको खाँचो छ। चेतना तपाईँको मनमा जागिसकेपछि, विवेक तपाईँको मनमा जागिसकेपछि तपाईँ आफै निर्णय गर्न सक्नुहुन्छ कुन बाटो हिँडेर म घर पुग्छु, म बिर्तामोड आएँ, अब कुन चाहिँ गाडी चढेर म गाउँ जान्छु भनेर तपाईँलाई थाहा हुनुपर्छ कि पर्दैन? यदि त्यसो हो भने हामीले यसो गर उसो गर भनेर भनिरहनु पर्ने आवश्यकता छैन। तपाईँहरूले बुझिसक्नु भएको छ, तपाईँहरूले सम्झिसक्नु भएको छ। राजनीतिलाई व्यवसायको रूपमा होइन, चुनावमा बेसरी खर्च गर्ने, जितेपछि त्यसको 10 गुणा 20 गुणा उठाउने, त्यतिको लागि गर्ने हो राजनीति हामीले। तर यो देशमा आजसम्मको अभ्यासले त्यो देखाउँछ। त्यसो भएको कारणले गर्दाखेरि पनि होला नेपाली जनताको मनमा त्यो आक्रोशको, त्यो उकुस मुकुसले गर्दाखेरि अस्ति भर्खरैको तपाईँको आन्दोलनमा धेरै मान्छेहरूको घर जल्यो, जलेन? घर जल्नु राम्रो थियो भने होइन मैले, तर त्यो आक्रोश विस्फोट भयो। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा राजनीति गर्ने मान्छेहरूले म 1 लाख रुपियाँ लगानी गर्छु, 10 लाख रुपियाँ कमाउँछु, 1 करोड कमाउँछु भन्ने हिसाबले राजनीति गर्नु हुँदैन। राजनीति गर्ने भनेको सेवाको लागि गर्ने हो। पैसा कमाउनु मन लाग्ने मान्छेले त वैधानिक तरिकाले, कानुनी तरिकाले व्यवसाय गर्नुहोस्, उद्योग खोल्नुहोस्, तर राजनीतिमा खबरदार कोही पनि नआउनुहोस्। यहाँ आउनु भएको छ भने म हाम्रो टिमलाई पनि मैले बारम्बार तपाईँको चाहिँ खबरदारी गरिराखेको छु।
श्रम संस्कृतिको लहर बढ्यो, म पनि जाने, म पनि जाने, सबैलाई ढोका खुल्लै छ, म पनि जान्छु, त्यहाँ गएर मेरो फेरि राजनीतिक दोकान चलाउँछु र रोटी सेकेर खान्छु भनेर स्वार्थले कोही आएको छ भने श्रम संस्कृतिले आज नभए पनि भोलि पत्ता लगाउँछ, म निकालिदिइहाल्छु। व्यवसाय होइन राजनीति है। राजनीति गर्ने मान्छेहरूको विदेश पनि गएको होइन, व्यवसाय पनि छैन, केही पनि छैन, 10 तले 5 तले घर, 3-4 जग्गा, उसको आफन्तकोमा जग्गा, यस्ता नाथेहरूको पछाडि लागेर हुन्छ बिर्तामोड है। हामीले दुःख गरी गरी यो रिक्सावालाले तपाईँको भरेको ट्याक्स, विभिन्न तरिकाले भरेको ट्याक्स, अब कतिले चाहिँ भन्छ विदेशबाट आएको ऋण भन्छ, विदेशबाट आएको ऋण पनि भोलि तिर्ने त यही तपाईँको छैन जनताले होला नि त, होइन र? खाइ नखाइ तिरेको ट्याक्सले बाटो पो बनाउँछ कि भन्दा त घर बनाइराखेको हुन्छ, कागजमा चाहिँ मिलाइराखेको हुन्छ है। फेरि 5 करोडको बाटो भन्यो भने 5 करोड लेखेर हो भनेर राइट गरेको हुन्छ, भरे हेर्दाखेरि तपाईँको 2 करोड लगाइराखेको हुन्छ, 3 करोड चाहिँ गोजी लगाइराखेको हुन्छ। यस्ता खालका तपाईँको छैन बेइमानी, यस्ता खालका ठगीबाट नेपाली समाज मुक्त हुनुपर्छ कि पर्दैन? यदि यो खालको तपाईँको बेइमानी र ठगीबाट मुक्त हुने भने अब मासु भात खाएर मात्रै भोट हाल्छु भन्नु पनि त छोड्नु पर्यो होला। अलि हाँसौँ नि, अलि हाँसौँ नि, हो अलि हाँसौँ, अलि हाँसौँ, यता हाँसौँ, हाँस्नुपर्छ। नेपाली जनता नहाँसेको धेरै भयो, चिन्तै चिन्ता, जतै पनि झगडा गरेको छ होइन। 20 वर्षको युवा अरे चाउरी परेर 50 वर्षको जसले देखिराखेको छ। हाँसिरहने हो, हाँसिरहने हो, अलि हाँस्नुपर्छ है, चिन्ता लिनु हुँदैन। अब नेपाली जनताले मासु भात बाँडेर तपाईँको कसैले भोट माग्छ भने त्यसमा हामी हाल्छौँ भोट। तपाईँहरू गाउँ गाउँमा जानुहोस्, झापाको ठाउँ ठाउँमा जानुहोस्, मासु भात खानु हुँदैन भन्नुहोस्। मैले काठमाडौँ सिफलबाट भनेको कुरा निकै भाइरल भयो। कतिले चाहिँ भन्छ मासु भात दियो भने खानु थापेर जे दिन्छ लाउनु, भोट चाहिँ उता हाल्नु अरे। गर्नु हुँदैन। कसैले पाप गरेर, चोरेर, भ्रष्टाचार गरेर, भ्रष्टाचार गर्नु भनेको राज्यको ढुकुटी चोर्नु हो क्या। सत्ता र शक्तिको प्रयोग गरेर कागज मिलाइवरी चोर्नु हो त्यो। त्यस्तो चोरहरूले चोरेको तपाईँको पैसाको मासु भात खाने हो नेपालीले? खाँदैन। चोरले चोरेर लिएको सम्पत्ति तपाईँले पनि बाँडेर लिनुहुन्छ भने तपाईँ पनि चोरै हो। चोरहरूको देश हो नेपाल होइन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अबदेखि नेपालीले मासु भात कसैले दिएर भोट माग्छ भने मासु भात खाँदैन है। कसैको प्रलोभनको पछाडि जाँदैन, भ्रमको पछाडि जाँदैन। त्यो प्रतिबद्धता म गराउन चाहन्छु तपाईँहरूलाई र मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश सिद्ध्याएर पेट पाल्ने मान्छेहरूको पछाडि हामी लाग्नु हुँदैन। मैले अघि भने, सुरुमै भनेको छु, विकास ठुलो हुन्छ कि देश? देश विकास ठुलो हुँदैन। विकास ठुलो हुन्छ भन्ने मान्छेहरूले नै आज देश छोडेर विदेश गइराखेका छन्। त्यो होइन है। विकास भन्दा ठुलो हुन्छ देश। कुनै देशले म यो बाटो बनाइदिन्छु, यो झापा चाहिँ हामी लान्छौँ है भन्दा तपाईँहरूले दिने हो? यो यहाँ राम्रो बनाइदिन्छु, टाइलै टाइल लगाइदिन्छु, मार्बल लगाइदिन्छु बाटोमा, झन्डा चाहिँ भोलि अर्को देशको टाल्नु है, यहाँ राखौँ है भनेर भन्नुहुन्छ, तपाईँ मान्ने हो? विकास भन्दा ठुलो हुन्छ देश। त्यो देशको कुरा गर्दैछु मैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो देश भनेको चाहिँ तपाईँ हो क्या, खुद तपाईँ। तपाईँले म राम्रो राम्रो लगाउन दिन्छु, बिट्टाको बिट्टा पैसा दिन्छु, तर तपाईँ मेरो घोडा बन्नुहोस् है, भोलिदेखि म तपाईँको काँधमा चढेर बिर्तामोड डुल्छु भन्यो भने मान्नुहुन्छ? जीवन भनेको स्वाभिमान हो, स्वाभिमान गुमाएर बाँच्दैन नेपाली। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, स्वाभिमान झुकाएर स्वाभिमानलाई दाउमा राखेर बाँच्दैन नेपाली। म यहाँहरू सबैजनालाई त्यो राष्ट्रिय स्वाभिमानलाई उच्च राख्नका लागि हार्दिक आह्वान गर्न चाहन्छु। सबैजना जुटौँ, सबैले भनौँ त एकचोटि जय माटो। धन्यवाद। जेनजीको कुरा गर्न मन लाग्छ है, थुप्रै जेनजीहरू नेपालको झन्डा यस्तो बाँधेर हिँडिराख्नु भएको छ। Gen Z, you are the future of this nation. तपाईँ नै हो यो देशको भविष्य है। तपाई जति बाँच्नुहुन्छ, एउटा 70 वर्ष पुगेको जस्तै मेरो उमेरको मान्छे त्यति लामो बाँच्दैन यो देशमा, किनभने हामी सबै मृत्यु लिएर आएका छौँ। तर जेनजी हामीभन्दा धेरै बाँच्छ नि त, भर्खरका छन्, हाम्रै छोराहरू हुन्, हाम्रै छोरीहरू हुन्। ती जेनजीलाई यता आइज उता आइज, अहिले मिडिया मेनिपुलेसन भन्छ होइन, मिडिया ट्रायल भन्छ, दुई चारवटा शब्दहरू आएको छ। अनि मिडियामा यस्तो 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 लेखेर जाऊ गर त्यस्तो गर, त्यस्तोमा हिँड्नु हुँदैन, त्यस्तोमा हिँड्नु हुँदैन। जो मान्छेले तपाईँलाई जानु त्यहाँ गएर चाहिँ झगडा गर्नु भन्ने मान्छे तपाईँहरू मरेको बेला तपाईँलाई श्रद्धाञ्जली दिन आयो, त्यस्तोको पछाडि लागेर हुन्छ है। जेनजीलाई म भन्न चाहन्छु, प्लिज वेक अप है। जेनजीले ढुङ्गा, हुन त ढुङ्गा भनेको ठुलो सम्पदा हो है, सुन र पित्तल बीचको फरक छुट्याउनुपर्छ। हेर्दाखेरि पहेँलै देखिन्छ, तर आगोमा लगाउँदा यसले पित्तल कालो भइपठाउँछ, सुन केही पनि हुँदैन, हुन्छ। त्यसले गर्दाखेरि म जेनजीलाई भन्न चाहन्छु, अहिले पनि जेनजी थुप्रै कुदिराख्नु भएको छ, कता कसले कुदाइराखेको छ होइन? Who is giving you the financial source? तपाईँको अभियानमा कसले खर्च गरिराखेको छ होइन? त्यो खर्चको स्रोत के हो? त्यो खर्च गर्ने मान्छेले के चाहेको छ तपाईँबाट भन्ने कुरा बुझेर मात्रै तपाईँ हिँड्नुहोस्। भोलिको दिनमा फेरि 150 जना जेनजी मर्यो अरे भन्ने खबर मैले सुन्नु नपरोस् होइन? त्यस्तो खबरहरूले गर्दाखेरि हामीले सुन्नु पर्दाखेरि सबै मान्छे रोइराखेका छौँ, नेपाली रोइराखेको छ, छैन र? त्यसले गर्दाखेरि पूर्व जाउँ भन्दा पूर्व जाने, पश्चिम जाउँ भन्दा पश्चिम जाने होइन। तपाईँले सोध्नुपर्छ, पूर्व त जाने कहाँसम्म जाने? काँकरभित्तासम्म जाने कि बिर्तामोडसम्म जाने कि केबाट जाने, किन जाने भनेर सोध्नुपर्छ। त्यतिकै लहरमा नकुद्नु होला। म सबै जेनजीलाई त्यो भन्न चाहन्छु। मैले फेरि मेरो प्रतिबद्धता जनाएँ, के अरे यहाँ दोहोऱ्याएँ, जेनजीलाई म कहिले पनि काठमा ढुङ्गा हान यता आइज उता आइज भन्ने कुरामा म लगाउँदिनँ। तर मैले भत्किएको देशको पर्खाल लगाइराखेको छु भने तपाईँहरूले पनि अलिकति मलाई सघाउनु न, होइन र? अलिकति सघाउनु तपाईँले पनि मलाई। म भविष्यमा फल दिने वृक्ष लगाइरहेको छु, त्यसको बिरुवा रोपिरहेको छु भने तपाईँ पनि पानी लिएर आइदिनु न प्लिज। म एक्लैले खाने हो र त्यो तपाईँको छैन वृक्षको फल भोलि होइन, तपाईँकै लागि रोपिदिँदैछु मैले, हामीले रोपिदिँदैछौँ। श्रम संस्कृतिले तपाईँकै बारेमा सोचिरहेको छ है। हामी वर्तमानमा भन्दा धेरै भविष्यको चिन्ता गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको लागि हामी चिन्तित छौँ। सम्पूर्ण जेनजीलाई म त्यो भन्न चाहन्छु, तपाईँहरूले चिन्नुपर्छ। हिजो जेनजीको आन्दोलन भएर देश ढलिराखेर जलिराखेको, कोही पनि छैन है, कोही पनि छैन, सबै ब्ल्याकआउट भयो, जसले जे गर्दा पनि हुन्छ भन्ने स्थितिमा 500 किलोमिटर टाढोबाट कर्फ्युमा है विभिन्न खालका तपाईँको चाहिँ सङ्कटहरू पार गर्दै काठमाडौँ जाने मान्छे हर्क साम्पाङ हो कि होइन? त्यतिखेर चाहिँ मलाई घर फर्क घर फर्क भनेर भन्नेहरू हिजो आज त उहाँ भएको भए त भन्नुहुन्छ है। फेरि पनि भन्दैछु, फेरि पनि भोलिको दिनमा के गर्यो, गरिसक्यो अनि दैलो देख्यो भन्ने जस्तो नहोस् है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, जेनजी भनेको कुनै पाकिस्तानबाट आएको, कुनै इन्डियाबाट आएको, कुनै चाइनाबाट आएको मान्छे होइन। तपाईँ हाम्रै छोराछोरी हो कि होइन जेनजी? तपाईँ हाम्रो छोराछोरीलाई सम्झाउँ हामीले, तपाईँ हाम्रो छोराछोरीलाई बुझाउँ हामीले, तपाईँ हाम्रो नाति नातिनालाई बुझाउँ हामीले। त्यतिकै कुदिनु दियो भने भोलि त्यसले लागु औषध दुर्व्यसन गर्न सक्छ, भोलि त्यसले तपाईँको छैन विभिन्न खालको अपराधिक गतिविधिमा सोचाइले आलाकाचा, अनुभवले आलाकाचा भएको कारणले अपराधी बन्न सक्छ, विभिन्न खालका घटनाहरू घटेर चाहिँ विभिन्न शहीद हुन सक्ने स्थिति पनि आउन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि तमाम अभिभावकहरूलाई पनि म सचेत गराउन चाहन्छु यो विषयमा। श्रम संस्कृति पार्टीले चुनाव जित्नुपर्छ कि पर्दैन? श्रम संस्कृति पार्टीले चुनाव जितिसकेपछि हामी सरकार गठन गर्छौँ।
हाम्रो सरकारले जेनजीको आयोग बनाउने घोषणा गरेको छ है। कुनै अरू पार्टीले गरेको छ? छैन। किन छैन भन्दाखेरि उहाँहरूलाई लाग्छ जेनजीले केही पनि जान्दैन भन्ने लाग्छ। त्यही हो दुर्घटना हुनु भनेको है। जेनजी भनेको मोबाइल खेलाउँदै हुर्किनु हो जेनजी पुस्ता। तर हामी जन्मिँदाखेरि मोबाइल थिएन, हिजो अस्ति आएको। जेनजीको आशा, जेनजीलाई छिटो विकास चाहियो, अहिले नै चाहियो, अहिले नै खाइहालौँ भन्ने खालको छ। किनभने उसले अमेरिकाको कुरा हेरिराखेको छ, अस्ट्रेलियाको कुरा हेरिराखेको छ, त्यहाँ गएर पढिराखेको छ, उसको साथी त्यहाँ पढिराखेको छ, उसले उताबाट जापानमा त यस्तो छ भनेर सुनाएको छ, देखाएको छ। हाम्रो देश पनि त्यस्तै होस् भन्ने लागेको होला नि त यहाँको जेनजीलाई, छैन? अनि त्यो जेनजीको भावना के छ भन्ने सरकारले सुन्नुपर्छ कि पर्दैन? ए यो त मेरो छोरा हो, मेरो नाति हो, मेरो नातिले के जाने हुन्छ र हामीले पो जानेका छौँ भनेर उहिले गोठमा गाउँमा कोदो रोपेको कुरा जेनजीलाई अहिले सुनाएर कोदो भनेको थाहा छ जेनजीलाई? थाहा छ? 90 सालको भुइँचालको कुरा जेनजीलाई थाहा छ? छैन नि त। हिजो अस्ति जन्मेका मान्छेलाई हिजो अस्तिकै कुरा मनपर्छ। त्यसले गर्दाखेरि जेनजीको कुरा के हो, जेनजीको खास भनाइ के हो, जेनजीको समस्या के हो, भावना के हो र त्यो भावनालाई सम्बोधन गर्नका लागि हाम्रो जस्तो आर्थिक अवस्था भएको देशमा कस्ता योजनाहरू बनाउनु पर्छन् र कति समय लाग्छ भन्ने कुराको संवाद हुनु जरुरी छ कि छैन? केही जानेको छैन भनिदियो है, फेसबुक चलाउँदै गरेको पनि ल्याम्मै बन्द गरिदियो, टिकटक पनि ल्याम्मै बन्द गरिदियो। बिचरा यो देशमा रोजगारी नभए पनि त्यो टिकटक हेरेर त उसले यसो नाच्दै त थियो नि त। नेपाली जनता रमाउनु के अपराध हो र? नेपाली जनता हाँसोस् न, नाचोस् है, दिनभरि रातभरि यो जङ्गल के अरे तपाईँको चाहिँ बाटोमा नाच्नु न तपाईँहरू, त्यसमा म खुसी हुनुपर्छ कि पर्दैन? त्यो पनि बन्द गरेपछि उकुस मुकुस भयो, अब के गर्ने गर्ने के गर्ने गर्ने। उताबाट षड्यन्त्रकारीले हेरिरहेको थियो कतिखेर चाहिँ दाउ पर्छ र यो नेपालमा चाहिँ तल्कामा चाहिँ ठ्याक्कै सलेटो लगाइदियो। साथीको गिदी बोकिहिँड्नु पर्ने, बाउलाई हिँड्नु पर्ने, कतैको जुत्ता छैन, कतिको छोरा आउँदैन, कति यो भद्रगोल स्थिति। विदेशीहरूले थुप्रै फाइदा लिन्छ। जति देशमा भद्रगोल स्थिति आउँछ त्यति विदेशी त फाइदा लिन्छ, होइन? हाम्रो पनि हाम्रो घरमा श्रीमान श्रीमती बिच बेसरी कुटाकुट भन्ने छिमेकीले हेर्छ कि हेर्दैन? हेरिहाल्छ नि, होइन? एउटा सानो फुच्चेले छिमेकीले आएर तपाईँको चाहिँ थर्काउन थाल्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको अराजक गतिविधिमा नलाग्नका लागि म सम्पूर्ण जेनजीलाई हार्दिक विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। मैले फेरि भने, Gen Z, you are the future of the nation. तपाईँ नै हो यो राष्ट्र, यो देशको भविष्य। यो देशको भविष्यलाई स्थिरतातर्फ लाने, विकासतर्फ लाने, उत्पादनतर्फ लाने कि जहिले भाँडभैलो गरेर आगजनी, तोडफोड, कुटाकुट, घरि को मरेको छ, घरि को मरेको छ, यस्तो स्थितिमा लाने हो। त्यसको निर्णय जेनजीले गर्नुपर्छ। तपाईँ हामी शान्तिको पक्षमा, स्थिरताको पक्षमा, सुशासनको पक्षमा, उत्पादन र विकासको पक्षमा लाग्नुपर्छ। बन्दुक होइन, हतियार होइन, औजार चलाउनुपर्छ भन्ने पक्षमा लाग्नुपर्छ म भन्न चाहन्छु। अल्छी लाग्यो? अल्छी लागेको छैन। यता आउनु, यता आउनु, यता आउनु न तपाईँ। जेनजी है, जेनजी मैले ठ्याक्कै यहाँ इक्जाम्पलै देखाएँ। अब यो जेनजीले होइन लगाइराखेको टी सर्टमा एउटा मेसेज छ, पेटका लागि 6 दिन, देशका लागि 1 दिन। यो मेरो भनाइ हो। धन्यवाद, धन्यवाद। है तपाईँ आइदिनु, ब्याग देखाउनु छैन। तपाईँ कसले लगाएको छ श्रमदाता? ओ तपाईँ आउनु, तपाईँ यता आउनु। यो श्रमदानको टी सर्ट, श्रमदाताको टी सर्ट तपाईँहरूले पनि लाउने हो? हो, हामी उपलब्ध गराउनेछौँ। यो श्रमदाताको टी सर्टमा अघिल्तिर लेखेको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। यो टी सर्ट फ्यासन सो होइन, म यहाँहरूलाई भनिरहेको छु, यो टी-सर्ट लगाएर तपाईहरु हिँडिसकेपछि तपाईले श्रम गर्नुपर्छ, सुशासनको पक्षमा बोल्नुपर्छ, साँचो सत्य कुराको पक्षमा उभिनुपर्छ। म त्यो भन्न चाहन्छु, तपाईले पेटको लागि मात्रै चिन्तन र चिन्ता गर्नु हुँदैन, देशका लागि चिन्तन चिन्ता गर्नुपर्छ। पछाडि फर्किदिनु, यता फर्किदिनु, अलि पर जानु, अलि पर जानु। यसमा लेखिएको छ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। तपाई हामी जिउँदो लास हो? यदि तपाई हामी अरूको आशामा बाँच्छौँ भने हामी जिउँदो लासै हो। त्यसो भएको कारणले यो टी-सर्ट धारक मान्छे, यो टी-सर्ट धारक मान्छेले अरूको आशामा देश चलाउँदैन। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जहाँ जान्छु म श्रम गर्छु, म आफ्नो देश बनाउँछु। यो देश मेरो हो, यो देश मेरो हो, मैले यो देश बनाउनु पर्छ भन्ने त्यो एउटा व्यक्तिबाट तपाईँको चाहिँ नि हैन स्वघोषणाका साथ, त्यो प्रतिबद्धताका साथ यो टी-सर्ट लगाउने मान्छे उभिनुपर्छ। म यहाँहरू सबैजनालाई यो टी-सर्ट लगाउनु हुने, टी-सर्ट नलगाउनु हुनेहरूलाई पनि हामी उपलब्ध गराउनेछौँ। सबै श्रमदाताहरूलाई म भन्न चाहन्छु, भयो तपाईहरू सबैजनालाई म भन्न चाहन्छु, उच्च निष्ठाका साथ काम गर्नुहोस् है। स्वार्थ बोकेर यो टी-सर्ट नलाउनुहोस्, यो टी-सर्टको अपमान हो। स्वार्थ बोकेर यो टी-सर्ट लाउनु पर्छ भने मलाई फिर्ता दिइहाल्नु, अहिले म लगेर जान्छु है। तपाईँ अल्छी हुनुहुन्छ है, अल्छी हुनुहुन्छ तपाईँ भने पनि त्यो मलाई दिइहाल्नु। अल्छी मान्छेले लाउनु अनुमति छैन त्यो है। स्वार्थी मान्छे, स्वार्थी, मेरै मात्रै पेट, मै मात्रै, मै मात्रै भन्ने मान्छेले पनि त्यो टी-सर्ट नलाउनु, मलाई दिइहाल्नु। देशलाई माया नगर्ने मान्छेले त्यो टी-सर्ट लगाइराख्नु भएको छ भने मलाई दिइहाल्नु है, यहाँ म लगेर गइहाल्छु, लान्छु म है। त्यो टी-सर्ट हामीले तपाईँलाई दिएका छौँ, त्यो टी-सर्ट एउटा ठुलो मन्त्र हो, त्यो टी-सर्ट एउटा ठुलो प्रतिबद्धता हो। अघिल्तिर लेखिएको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ। तपाईँको सोचाइमा यो देश छ, हुनुपर्छ। तपाईँको बोलीमा यो देश हुनुपर्छ। खालि आफ्नो पेटको लागि मात्रै बोल्ने नगर्नु, देशको लागि सोच्ने गर्नु, बोल्ने गर्नु। हामी त्यस्तो देशभक्त श्रमदाता खोज्दै आएका छौँ र धेरै मान्छेहरू त्यस्ता श्रमदाता बनिसक्नु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, अब तपाईँ हामी सबैजना श्रमदाता बन्नुपर्छ। बोर लाग्यो होला है, एउटा गीत गाउँ है त, ल गाउने, किनभने झापाले यस्तो राम्रो मन छुने गरी गीत गाएको छ कि कसम होला। गाउने हो ल, मैले जस्तो गाउँछु त्यस्तै गाउने ल। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई। यतातिरकोले पनि गाउनु ल, बाहिरकोले पनि। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बडा अघि सलाम संकल्पलाई। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने। श्रमदाता हो तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। तिमीले यो देश बनायो भने यो देश बन्नेछ, तिमीले बचायो भने यो देश बच्नेछ। हर्क साम्पाङले देश बचाइदिन्छ बनाइदिन्छ भनेर आशा हेर्नु छोड्नु, कोही अरूले देश बनाइदिन्छ बचाइदिन्छ भनेर आशा हेर्नु छोड्नु। तपाई खुद हो यो देश बनाउने मान्छे हो कि होइन? ऐना हेर्दा।
देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? तपाईँ खुद हो यो देश बनाउने। आज उपरान्त तपाईले अरूको आशा हेरेर अरूले गरिदियोस्, अरू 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 भनेर भन्न छोड्नुहोस्, अरूलाई दोष्न पनि छोड्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। मूल्याङ्कन चाहिँ गर्न पाइन्छ, विश्लेषण गर्न पाइन्छ, तर तपाईँ खुदले यो देश बनाउनुपर्छ र बचाउनुपर्छ भन्न म चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, यो देशलाई बचाउने हो हामीले। यदि यो देशलाई बचाउने हो भने स्वाधीनताको कुरा देशको विकासभन्दा ठुलो हुन्छ, यो कुरा बुझ्नुपर्छ। यो देश हाम्रै हो भन्ने कुरा कुनै तपाईँको चाहिँ विदेशी विकासका प्रोजेक्टहरूभन्दा ठुलो हुन्छ।
नारायण बाजेहरू।
एमसीसी राष्ट्रघाती सम्झौता, जसले हाम्रो सम्पदालाई विदेशीलाई तपाईँको सुम्पन्नुपर्छ, समान सन्धि गर्नुपर्छ भन्छ, जसले यो देशको कानुन भन्दा ठुलो त्यो सम्झौता हुनुपर्छ भन्ने भन्छ, जसले यो देशको निर्णय गर्दाखेरि विदेशलाई सोध्नुपर्छ भन्ने भन्छ, जसले हाम्रो तपाईँको चाहिँ बुद्ध भूमिलाई युद्ध भूमि बनाउनुपर्छ भन्ने खालको चाहिँ षड्यन्त्र गरेर आउँछ भने त्यस्तो सम्झौता हामीलाई किमार्थ स्वीकार्य हुँदैन। हुन्छ? ती एमसीसी गर्ने मान्छेहरू को को थिए, कस्ता थिए भन्ने बारेमा नेपाली समाजले समीक्षा गरोस्। म योभन्दा धेरै भन्न चाहन्न। को कसले एमसीसी गरे, एमसीसी को पक्षमा को को उभिए भन्ने कुरा पनि झापा जस्तो तपाईँको बिर्तामोड जस्तो शिक्षित ठाउँले निर्णय गरोस्, नेपालीले निर्णय गरोस्, विश्लेषण गरोस्। म केही कुरा भन्न चाहन्न। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको स्वाधीनता भन्दा ठुलो कुनै पनि विदेशी प्रोजेक्ट र विदेशी अनुदान हुन सक्दै सक्दैन। सक्छ? त्यो चेतनाका साथ श्रमदाता अगाडि बढ्छ, श्रम संस्कृति अगाडि बढिरहेको कुरा म निवेदन गर्न चाहन्छु सबैजनालाई। धेरै कुराहरू छन्, ती कुराहरू समयमा हामीले राखौँला, सधैँभरि हाम्रो भेट हुँदैन, सबै कुरा यहाँ भनेर साध्य पनि छैन, विलखबन्दमा पनि छु म। श्रम संस्कृति के हो? यो श्रम संस्कृति भन्दा यहाँहरूलाई मैले बारम्बार सुनाइराखेकै कुरा, श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति। श्रम बिना देश बन्न सक्दैन, श्रमदान बिना देश बन्न सक्दैन भन्ने संस्कृति, स्वदेशी उत्पादनमा जोड दिनुपर्छ भन्ने संस्कृति, एउटा गाउँमा एउटा चाहिँ उद्योग खोल्नुपर्छ भन्ने संस्कृति। हामी भारी बोकिरह्यौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी लाग्यो? हात यसो गरिदिनु त एकचोटि। धन्यवाद। अल्छी लागेको छैन। नेपालीलाई कहिले अल्छी लाग्दै लाग्दैन, अल्छी लाग्ने छुटै छैन। अल्छी मान्छे मरेको मान्छे भन्छ श्रम संस्कृतिको सिद्धान्तले। त्यसले गर्दा अब हामी अल्छी गर्दैनौँ। हाम्रो बाजे पुर्खा भारी बोकेर बितेर जानुभयो है, नुनको भारी, तेलको भारी, घाँसको भारी, के को भारी। अहिलेको पुस्ता पनि भरियाको पुस्तै हो। अहिलेको पुस्ता चाहिँ किताबको भारी बोकेर बसिरहेको छ, छ कि छैन? हाम्रो बाजे पुर्खा नुनको भारी, दाउराको भारी, घाँसको भारी, तेलको भारी बोकेर हाम्रो बाजे पुर्खाले जुनी बिताउनु भयो। आजको युवा पुस्ता, जेन्जी पुस्ता, अल्फा पुस्ताले किताबको भारी बोकेर जिन्दगी गुजारिरहेको छ, छ कि छैन? यो भारी बोक्ने चलन, यो भारी बोक्ने तपाईँको सिलसिला अब भङ्ग गर्ने कि नगर्ने? श्रम संस्कृति इतिहासको निरन्तरता होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा नयाँ युगको सुरुवात हो भन्ने घोषणा म गर्न चाहन्छु। नयाँ युगको सुरुवात हो श्रम संस्कृति, इतिहासको निरन्तरता होइन। श्रम संस्कृति त्यो संस्कृति हो जसले विद्यार्थीलाई किताबको भारीबाट मुक्ति दिएर ऊ के गर्न चाहन्छ त्यही कुरालाई चाहिँ प्रमोट गरेर, त्यही कुरालाई बढावा दिएर, त्यही कुरामा उसको आफ्नो करियर, उसको आफ्नो तपाईँको छैन जीवन यापन गर्न सक्ने वातावरण बनाउन चाहन्छ, शैक्षिक क्रान्ति ल्याउन चाहन्छ श्रम संस्कृतिले। खालि हर्क साम्पाङलाई ढुङ्गा बोक्ने, ढुङ्गे ढुङ्गे मात्रै भनेर अपमान गर्ने मान्छेहरूको छोराछोरी पनि रमाउने छन्। आजदेखि त हल्लुङ भयो, हिजोसम्म त 20 केजीको झोला बोकिन्थ्यो, आज त यसो 1 केजीको झोला। 3 दिन मात्रै पढाउनु पर्छ विद्यार्थीलाई है, 3 मात्रै पढाउनुपर्छ। मैले बारम्बार भन्दै गरेको कुरा, हाम्रो देशमा तपाईँको छ नि हामीले हाम्रा नानीहरूलाई शैक्षिक कारण देखाएर शोषण गरिरहेका छौँ। मुद्दा लाग्न सक्छ नेपालीलाई, नेपाल सरकारलाई होइन। विद्यालय गएर तपाईँको छैन राम्रोसँग पिसाब फेर्न नजान्ने नानीलाई, राम्रोसँग लुगा लगाउन नजान्ने नानीलाई, अनेक परीको तपाईँको छैन घोक्न लाउने, बाउको नाम के हो भन्ने थाहा छैन, A for apple B for ball भनेर घोकाएको छ, घोकाएको छ है। त्यो घोकेको शिक्षाले के गर्छ? के गर्छ घोकेको शिक्षा भनेको घोकाइ होइन त। त्यो सुगालाई गोपी कृष्ण कहो भनेर सिकाइन्छ, गोपी कृष्ण कहो त भन्छ नि सुगाले, मैनाले, तर त्यो भनेको के हो भनेर उसलाई थाहा हुन्छ? यस्तो खालको शिक्षा लिएर हामीले हाम्रो देशमा उत्पादन, निर्माण र आविष्कार गर्न सक्छौँ? डिग्रीको सर्टिफिकेट लिएर भोकै हिँडेर तपाईँको छैन ग्यास्ट्रिक भइराखेको छ हाम्रो युवाहरूलाई, छैन? भात खानु सक्दैन, बोली मात्रै सिकेको छ है। के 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 दुनियाँभरको तपाईँको छैन गराएको छ, रट्टा मराएको छ, यत्र यत्र किताब होइन। सिरानी लाएर सुत्दा पनि यस्तो गरेर जस्तो ठुलो सिरानी भयो भनेर भन्छ डाक्टरले। त्यस्तो खालको किताब पढेर के गर्ने, के गर्न सकिन्छ? अब जीवनमा तपाईँको छैन उपयोगी शिक्षा चार दिन हामी उत्पादन, निर्माण र आविष्कार, अन्वेषण, खोज, अनुसन्धान, कला, साहित्य, खेलकुदमा विद्यार्थीले लगाउनुपर्छ। पर्छ कि पर्दैन? त्यो गराउन चाहने संस्कृति हो श्रम संस्कृति। श्रम संस्कृति यो देशको आर्थिक रूपान्तरण गर्न चाहन्छ, सामाजिक मनोवैज्ञानिक रूपान्तरण गराउन चाहन्छ। त्यो संस्कृतिमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म। तपाईँहरू आउनुहुन्छ? यो चान्चुने तपाईँको छैन एउटा चुनावी सभा मात्रै होइन है, यो चान्चुने एउटा छैन एउटा पार्टी रहेछ भन्ने मात्रै होइन। श्रम संस्कृतिले गर्न चाहेको कुरा फेददेखि जरादेखि यो देशको सबै कुरालाई रिफर्म गरेर अगाडि बढ्नुपर्छ भन्ने संस्कृति हो यो। हामी हाम्रो प्रकृतिलाई जोगाउन चाहन्छौँ, हामी हाम्रो सीमालाई रक्षा गर्न चाहन्छौँ, हामी हाम्रो भूगोलभित्रको प्रकृतिलाई रक्षा गर्न चाहन्छौँ। किनभने प्रकृतिलाई हामीले संरक्षण गर्न सकेनौँ भने हामी बाँच्न सक्दैनौँ। अनिकाल लाग्छ, अनेक परीको रोग लाग्छ, अनेक परीको समस्या हुन्छ, अभाव हुन्छ। हामी आज उत्पादन गर्न चाहन्छौँ, यदि माटो छैन भने केमा उत्पादन गर्ने? हामीले केमा उत्पादन गर्न सकिन्छ? यहाँ हावामा यसो गर्न सकिन्छ र? सकिन्छ? त्यो माटो भनेको प्रकृति हो कि होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू? प्रकृतिको संरक्षण गर्नुपर्छ, माटोको संरक्षण गर्नुपर्छ। हामी संस्कृतिको कुरा गर्छौँ, हाम्रो संस्कृतिलाई हामीले बचाउनु पर्छ कि पर्दैन? हो, हामी सबैको संस्कृतिलाई सम्मान गर्छौँ, सबैको संस्कृतिलाई संरक्षण गर्छौँ भन्ने श्रम संस्कृति रहेको कुरा म जानकारी गराउन चाहन्छु। हामी प्रविधिको विकास गरेर अगाडि बढाउन चाहन्छौँ। म योगवासीमा धेरै कुरा भन्न चाहन्छु। यी कुराहरू गर्नका लागि यो विचार बोक्ने मान्छेहरू सरकारमा पुग्न जरुरी छ कि छैन? यहाँ हामी कराएर मात्रै सरकारमा पुगिँदैन, चुनावमा भाग लिनुपर्छ कि पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि दाग नलागेको निष्ठावान मान्छे, नैतिक चरित्रवान मान्छेलाई हामीले उम्मेद्वारको रूपमा अगाडि सार्नुपर्छ। झापाले पनि मलाई उम्मेद्वारहरू दिनु पर्यो। त्यो उम्मेद्वारहरूलाई तपाईँहरूले भोट हाल्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो उम्मेद्वारहरूले भाषण गर्न आउँदैन होला, ल छोडिदिनुहोस्, मलाई हेरेर दिनुहोस् भोट, मलाई हेरेर। हर्क साम्पाङ इमान्दार छ, हर्क साम्पाङ इमान्दार छ, हर्क साम्पाङले देशलाई माया गरेको छ, हर्क साम्पाङ स्वाधीनताको कुरा गर्छ, हर्क साम्पाङ विदेशीको अगाडि झुक्दैन होइन? यदि त्यसो हो भने हर्क साम्पाङसँग भिजन पनि छ, मिसन पनि छ, निष्ठा पनि छ, इमान पनि छ, सबै थोक हर्क साम्पाङसँग छ भने मलाई हेरेर भोट दिनुहोस् है। मलाई हेरेर चुनाव चिन्हमा भोट हाल्नुहोला। समानुपातिक प्रत्यक्ष दुईटैमा तपाईँहरूले भोट हाल्नुपर्छ। सम्पूर्ण नेपालीलाई म त्यो भन्न चाहन्छु। र श्रम संस्कृतिलाई नेपाली जनताले बहुमतको सरकार दिएर पठाउनुपर्छ। हामी टालाटुली बटुली सरकारमा जाँदैनौँ है। यतिजना यति यति।
जना यति लिएर चारवटा तपाईँको खुट्टा जोडेर एउटा कुर्सी बनाउने, अनि त्यो पल्लोपट्टिको खुट्टाले गरेको गल्ती त चुपो लागेर सहनुपर्ने, भ्रष्टाचार त भइराखेको छ, विरोध गर्यो भने सरकारको समर्थन लगेर गइहाल्छ भनेर त्यो खालको रुने लुरे सरकारमा हामी जाँदैनौँ। हामीलाई बहुमतको सरकार नेपालीले दिन्छ र यो देशमा देखिने गरेको आर्थिक, शैक्षिक, भौतिक विकासका उन्नति, जनतालाई महसुस हुने गरेको उन्नति श्रम संस्कृतिको सरकारले गर्न सकिन रहेछु भने म यो देशको नागरिकता त्यागेर शरणार्थी बनेर जान्छु। मैले यो प्रतिबद्धता 100 चोटिभन्दा धेरै मैले भनिसकेँ होला। भ्रष्टाचार 1 रुपियाँ गरेछ भने त्यो भ्रष्टाचार गरेको पैसा मेरो मुखमा परेको दिन मरण मेरो त्यहीँ होस् भनेर मैले कसम खाएको कुरा यहाँलाई थाहा छ। त्यति निष्ठावान मान्छे हर्क साम्पाङ र हर्क साम्पाङको श्रम संस्कृतिले सरकार चलाउँदाखेरि काम गरेनछ भने मैले अघि भने म देश छोडेर जान्छु है। तर तपाईँहरूले हामीलाई भोट दिनु पर्यो। त्यतिकै भाषण मात्रै गरेर त्यो भोटमा परिवर्तन ल्याइएन भने परिवर्तन हुँदैन, हुन्छ? त्यो म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू राख्न चाहन्न। हाम्रो एजेन्डा थुप्रै छन्। एजेन्डाको किताब चाहिन्छ भने हामी जिल्ला समिति मार्फत तपाईँहरूलाई सबैलाई दिनेछौँ। तर एजेन्डा भनेको हाम्रो मनको गीत होइन, जनताको पीर मर्का र समस्या नै हाम्रो एजेन्डा हुन्। तपाईँ के समस्यामा हुनुहुन्छ, तपाईँको समस्या मलाई भन्नुहोस्, त्यही मेरो एजेन्डा हो। तपाईँको पीर व्यथा के हो, त्यो पीर व्यथा मलाई भन्नुहोस्, त्यही मेरो एजेन्डा हो, त्यही श्रम संस्कृतिको एजेन्डा हो। हामी जनतालाई नसोधिकन जनताबाट टाढो भाग्ने मान्छे होइनौँ। मलाई तपाईँले जसरी चिन्नु भएको छ, जितेको 3 दिन पछाडिदेखि जनतासँगै नारिएर धुस्रे र फुस्रै हिलो र धुलोमा होइन, खोला र नाला भिर पाखामा काम गर्दै जनतासँगै नाच्दै गाउँदै एउटै भाँडामा पाकेको भात खाँदै आएको मान्छे हुँ। म आफूलाई भुइँ मान्छे सम्झन्छु है, म आफूलाई भुइँ मान्छे सम्झन्छु र म बाँचुन्जेल भुइँ मान्छे नै हो। यो खालको भुइँ मान्छे यो देशको तपाईँको छ नि कार्यकारी प्रमुख बनोस् भन्ने तपाईँले चाहनुहुन्छ भने, जसले माथि ताप्लेजुङको तपाईँको छैन चौडीको गोठमा त्यो गोठालाको पीर व्यथा के हो भन्ने उसले बुझ्न सक्छ। जो मधेसमा कठाङ्ग्रिएर तपाईँको छैन जाडोले शीतलहरका कारणले बिरामी भइराखेको, ज्यान गुमाइराखेको मधेसमा बस्ने नेपालीको पीडा बुझ्न सक्छ। त्यस्तो मान्छेलाई तपाईँहरूले चाहनुहुन्छ भने यसपालि चुनाव चिन्ह माटोमा हातको अन्जुली, त्यो हातको अन्जुली तपाईँको दुईटा हात हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो हात अन्जुलीमा राखेको माटो चुनाव चिन्हमा तपाईँहरूले अमूल्य भोट दिनुपर्छ। अन्त्यमा म भन्न चाहन्छु, भोट हाल्ने बेलामा यो कार्यक्रमलाई सम्झनु, मेरो अनुहार सम्झनु, तपाईँको नानीहरूको अनुहार सम्झनु है। मलाई सम्झनु, मेरो अनुहारलाई सम्झनु, तपाईँको नानीहरूको अनुहारलाई सम्झनु। अनि आँखा चिम गरेर तपाईँले कुन पार्टीलाई भोट हाल्नु मन लाग्छ त्यहाँ हाल्नु है। म भन्छु माटोलाई हाल्नुहोस्, तपाईँको विवेक प्रयोग गर्नुहोस् है। जसले देश बेचिराखेको छ, ठगिराखेको छ, उसैलाई सधैँ सधैँभरि भोट हाल्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनी है। आधी केजी टमाटर किन्दाखेरि ढाकीभरि छान्ने नेपाली समाजले देशको कानुन बनाउने, देशको भाग्य र भविष्य कोर्ने नेता चुन्दाखेरि जथाभावी आँखा चिम गरेर रक्सी खाएर भोट हाल्नु हुँदैन। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा मैले हिजो पनि सोधेको दुईटा प्रश्न, म धेरै कुरा गर्दिनँ। पुरानोको त कुरा के गर्नु, पुरानो त पुरानो भइहाल्यो, उहाँहरूको त तपाईँको छैन जति भन्दा पनि हुन्छ। अहिले आएका नयाँ शक्तिहरूको कुरा गर्नुपर्छ होइन, विरोध होइन, विरोध होइन, प्रश्न म गर्न चाहन्छु। हाम्रो कुलमान घिसिङज्यूलाई एउटा प्रश्न, एमसीसी सम्बन्धी तपाईँको धारणा के हो?
तपाई एमसीसी लाई यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ? Whether you say yes to MCC or no to MCC. सार्वजनिक कार्यक्रममा फोन गरेर होइन, कसैलाई चिठी पठाएर होइन, मलाई सुटुक्क मेसेज गरेर होइन, सार्वजनिक कार्यक्रममा, यस्तै ठुलो कार्यक्रममा तपाईले आफ्नो धारणा राख्नुहोस्। अर्को प्रश्न रवि लामिछानेज्यूलाई म गर्न चाहन्छु। अस्तिको जेनजीको आन्दोलनमा तपाई जेलबाट बाहिर निस्किनुभयो, त्यसपछि अरू पनि थुप्रै निस्किनुभयो। जेलबाट निस्किनुभयो, खोइ किन निस्किनुभयो? तपाईँलाई निस्किनु मन लाग्यो होला, निस्किनुभयो। निस्किसकेपछि फेरि 2-3 दिनमा फेरि किन जानुभयो भित्र आफै? यसको उत्तर रवि लामिछानेजीले पनि मलाई फोन गरेर होइन, मेसेजमा एसएमएसमा होइन, सार्वजनिक कार्यक्रममा दिनुहोला। यति प्रश्न त राख्न मैले पाएँ नि, पायो? यो दुईवटा प्रश्नको उत्तर म चाहन्छु सार्वजनिक कार्यक्रममा सम्बन्धित व्यक्तिहरूबाट। अन्त्यमा यहाँहरू सबैजनालाई म श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईहरूको अनुमतिले, तपाईहरूको स्वीकृतिले तपाईहरू श्रम संस्कृतिमा आबद्ध हुन चाहनुहुन्छ? सबैले हात उठाइदिनुहोस् त दुईटा। यदि त्यसो हो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईहरूलाई एउटा वचन यो माटोलाई दिन लगाउँछु, हुन्छ? अहिलेसम्म हर्क साम्पाङ होइन, माटो बोल्दै थियो तपाईँको अगाडि। म बिर्तामोडसँग बोल्दै थिइनँ, बिर्तामोडका माटोसँग बोल्दै थिएँ। तपाईँ हामी सबै माटोमा जन्म्यौँ, माटोमै मिलेर जान्छौँ, होइन? तपाईँ हामी मरेर जान्छौँ, माटो मरेर जाँदैन। त्यो माटो अरू कसैको नहोस् भन्ने पनि हाम्रो चाहना हो, हो कि होइन? है, खेतबारीको जग्गा धनी चेन्ज भएको जस्तो, धनी पूर्जा चेन्ज भएको जस्तो यो देशको धनी पूर्जा अरू देशको हातमा जानु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यदि त्यसो हो भने तपाईँको पुर्खाको पार्थिव शरीर रहेको माटो, बिर्तामोडको माटो, देशको माटो, त्यो देशको माटोलाई छोएर, तपाईँले देशको माटोलाई छोएर तपाईँको मुटुलाई साक्षी राखेर देशलाई वचन दिन सक्नुहुन्छ? यदि त्यसो हो भने तपाईँहरू बसिरहेको ठाउँबाट सबैजना उठिदिनु होला, सबैजना उठिदिनु होला, प्लिज, सबैजना उठिदिनु होला। अब हामी उभिरहेको ठाउँमा दाहिने हातले तल भुइँ छोइदिनु होला, त्यहाँ तपाईँको देशको माटो छ है, तपाईँको देशको माटो छ, सबैजनाले तपाईँको देशको माटो छ, यता माथिकोले पनि गरिदिँदा हुन्छ। हो, तपाईँको खुट्टामा लागेको छ, तपाईँको पैतालामै छ तपाईँको माटो, बुझ्नुभयो नि, पैतालामै छ। त्यो माटोलाई छोएर अब हामी यो देशलाई वचन दिउँ त। त्यो माटो छोएको तपाईँको दाहिने हात देब्रेपट्टिको तपाईँको छातीमाथि मुठी कसेर राख्नुहोला, जहाँ तपाईँको मुटु ढुकढुकाइरहेको छ, ढुकढुक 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 छ। तपाईँको मुटुले के भन्दैछ? मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा भन्दैछ कि छैन? त्यो महसुस गर्न सक्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो महसुस गर्न सकेनौँ भने हामी मरेको नेपाली हो। हामी मरेको नेपाली होइन, हामी जिउँदो नेपाली हो, जिउँदो नेपाल हो यो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो महसुस यतिखेर हामीले गरिरहेका छौँ, गरिरहेको हुनुपर्छ हरेक मान्छेले। यहाँ अब म जे भन्छु त्यो साह्रो काठमाडौँले पोखराले सुन्ने गरी, धरानले सुन्ने गरी भन्नु होला है। हो, म सबैले जोडले भन्नु होला, म आफ्नो नाम भनिदिनु होला, यो देशको माटो छोएर, झापा बिर्तामोडको माटो छोएर यो देशलाई वचन दिन्छु, माटोलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्नेछु, अरूलाई समेत प्रेरित गर्नेछु। यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही जिम्मेवारी पूरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदान को नीति र निरन्तर अभ्यासले मात्रै देशमा व्याप्त अभाव, गरिबी र विभेदको अन्त्य गर्न सक्दछ र उत्पन्न द्वन्द्व, लडाईँ र विनाश, अशान्तिको अन्त्य गर्न सक्दछ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ निस्वार्थ भावले लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद छ यहाँहरू सबैजनालाई, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनाको यो धैर्यता, यो सहमति, यो स्वीकृति र यो श्रम संस्कृति देखेर म अत्यन्तै धेरै आभारी छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हार्दिक नमन गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्, यो देशको जय हुन सकोस्, यति भन्न चाहन्छु। अब हामी एउटा श्रमदानको गीतमा नाच्छौँ पनि, नाच्ने हो? हो, त्यसो भने अब त्यहाँ कहाँ कहाँ नाच्न मिल्छ होइन, नउभिएर नाच्नु होला। नाचिसकेपछि हामी फोटो खिच्छौँ त्यहाँ आएर। म तपाईँहरू सबैसँग फोटो खिचेर मात्रै जान्छु है। सिङ्गल फोटो खिचिन्छ। खिच्ने हो फोटो? हो, कतिले भन्छ आ के गरेको भन्छ, एउटा नाथे फोटो त खिच्न सकिन्न भने म तपाईँहरूको लागि सुशासन गर्न सकौँला त भोलि। त्यसले गर्दाखेरि म तपाईँहरूको मान्छे हो है, त्यसले गर्दाखेरि तपाईँ पनि मेरो मान्छे होला होइन। हामी सबै एकअर्काको चाहिँ तपाईँको के हो त भन्दाखेरि दाजुभाइ हो। मैले अस्ति पर्सामा त्यो भन्दाखेरि रुनुभयो, अब आज भन्दिनँ पनि होला होइन। नेपाल आमाको सन्तान हामी है, हाम्रो एउटै आमा हुनुहुन्छ, परिवार फरक फरक भए पनि नेपाल आमाको सन्तान तपाईँ हामी एउटै मान्छे हो। त्यसले गर्दाखेरि एउटै परिवारको मान्छे हामी मिलेर बाँच्छौँ, मिलेर नाच्छौँ पनि। अब श्रम गरौँ नेपाली हो भन्ने गीत लगाइदिनु होला प्लिज। ल नाच्ने हो भने त्यो बसेको ठाउँबाट त उठ्नुपर्छ होला। ल प्राविधिक मित्रले सहयोग गर्नु होला।
आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ढुङ्गा लाग्यो देश आज शैली फेर्दा, ढुङ्गा लाग्यो देश आज जुने शैली फेर्दा। गफै गरी मिठो खान राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खान राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।